अनि त्यही कुरा मात्रै एकदम धेरै याद आउँछ कि बाबालाई म पुऱ्याउन गएको थिएँ है भनेर। अब जसरी पुऱ्याउनु गएको थिएँ त्यसरी आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ नि त। त्यो याद आउँछ। अनि चाडपर्वमा सबै कुरा देख्दा याद आउँछ दाइ।
अब लास्ट उम्मेद चाहिँ अब आमाको चाहिँ छोरा फर्कियोस् भन्ने चाहिँ हो, उसको हजुरआमाको इच्छा। गर्नु नि केही हुन्न, यस्तै हो लाइफ।
जिउनको लागि पल पल मर्नुपर्छ अनि मर्नको लागि पनि बाँच्नुपर्छ, यही नै हो जिन्दगी।
अरूको बुढा जस्तो छैन जस्तो।
इभन टोयलेटमा पनि
ओए
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आवाज राम्रो आएछ, ठिक छ होइन? प्लेन चढियो, कस्तो भयो फिल
चढियो। फर्स्ट एक्सपिरियन्स त बवालै भयो है, आमामा, प्लस डर पनि लाग्यो।
प्लेन चढ्न?
हजुर, एकदम झर्दाखेरि पनि डर लाग्दो रहेछ नि त, थर्र काम्बिया थियो।
किनभने हजुरलाई कस्तो लाग्यो?
मलाई त झन् एकदम डर लाग्यो। पिङ खेल्दा डर लाग्छ, झन् प्लेन भनेको छुट्टै कुरा हो नि। जति जति माथि माथि जाँदैछ उति उति डर लाग्ने कि।
सो त्यसै पनि फेरि हामी न्युजहरू देख्छौँ कि नेपालको प्लेन राम्रो छैन अथवा प्लेनमा चढ्न कति डर लाग्दो छ। त्यो सुन्दाखेरि नि फर्स्ट टाइम चढ्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स क्या, चढौँ कि नचढौँ होइन।
हजुर
अनि यस्तो भएन लाइक।
भयो।
अनि मलाई चाहिँ फर्स्ट टाइम चढ्दाखेरि चाहिँ होइन, मलाई याद छ त्यो बेला म सायद 11मा पढ्थेँ होला। अनि कहाँ गएर टिकट देखाउने थाहा पनि छैन होइन, अनि कहाँ गएर चेक गर्ने त्यो पनि थाहा छैन होइन। अनि एउटा मान्छेलाई ठ्याक्कै सोधेँ, तपाईँ पनि जाने यो ठाउँमा? अँ भने होइन। अनि ऊ जहाँ जहाँ जान्छ म त्यही त्यही गइरहेको थिएँ कि ए यहाँ टिकट देखाउनु पर्ने रहेछ, यहाँ चेकिङ गर्नुपर्ने रहेछ भयो क्या।
ए हजुर,
सो कस्तो रह्यो फर्स्ट एक्सपिरियन्स यो टिकटहरूको मामलामा चाहिँ?
हाम्रो चाहिँ त्यतिसम्म चाहिँ भएन होइन। हाम्रो चाहिँ अब के भयो भनेपछि अब कन्फिडेन्स चाहिँ थियो गइन्छ भन्ने चाहिँ होइन, किनकि दुई तिनजनालाई छोडेको पनि थियौँ। त्यही भएर अब भित्रको चाहिँ कस्तो छ वातावरण त्यो त थाहा थिएन। बस अलिकति अब त्यतिसम्म चाहिँ अलमलमा चाहिँ परिएन भनौँ।
प्लेन चढ्नुभन्दा अगाडि चाहिँ होइन के कस्ता रहरहरू अथवा के कस्ता मनमा कुराहरू उब्जिन्छ क्या, कस्तो होला के होला, फर्स्ट एक्सपिरियन्स हो नि त।
हजुर
जे भए पनि कुनै पनि चिज फर्स्टचोटि गर्दाखेरि चाहिँ धेरै चिज सोचिन्छ क्या मनमा।
हजुर त।
के के थियो सोच चढ्नुभन्दा अगाडि चाहिँ?
अब कस्तो होला के होला भन्ने त आश्चर्य त जसलाई पनि लाग्छ होइन। अब गए पसिसकेपछि कस्तो हुँदो रहेछ, माथिको भ्यू हेर्दा तलको भ्यू कस्तो आउँछ भनेर त्यो सब कुराहरू हेर्न त एकदम धेरै उत्सुकता त थियो, बट जति हामीले सोचेको थियौँ त्यति त थिएन।
थिएन है। सो म्युजिक भिडियो पनि गरियो, First experience.
म्युजिक भिडियो पनि गरियो। हजुर
I think यसपालि चाहिँ जे पनि छ फर्स्ट नै भइरहेछ है, चाहे त्यो प्लेनमा चढ्दा होस्, चाहे यो पोडकास्टमा बस्दा होस्, चाहे म्युजिक भिडियो गर्दा होस्।
हजुर त,
सो कस्तो रह्यो म्युजिक भिडियो?
अब राम्रै रह्यो। म त हेर्ने मान्छे हो, अब गर्ने मान्छे चाहिँ उहाँ हो फेरि।
ए त्यस्तो गरेको, आहा
त्यस्तो पो गराइदियो त, विरक्त भयो नि त दाइ।
मजा आएन, मजा आएन।
मजा आएन, इभन हाम्रो भ्युवर्सलाई पनि मजा आइरहेको थिएन। अब ठिकै छ, जस्तो भयो नि, अब दुईजनामा एकजनाले त गऱ्यौँ नि त।
किन आखिर किन यस्तो हो? दुइटैलाई अफर आउनुपर्ने थियो नि, कि उहाँले नमाने हो अथवा के हो?
उहाँहरूको अलरेडी नै सबै कुराहरू मिलिसकेको रहेछ, बस एकजना मोडल मात्रै चाहिएको रहेछ नि त।
आहा आहा,
त्यही भएर अब के गर्ने त, गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर चाहिँ सोध्नुभयो। अब ठिकै छ गरौँ न त, जस्तो भए पनि हुन्छ भनेर चाहिँ गरेको।
ओके। सो कस्तो रह्यो एक्सपिरियन्स, कस्तो रह्यो त्यो अनुभव, कस्तो रह्यो?
एकदमै बवाल भनौँ। अब आफ्नै पश्चिमतिरको ठेट भाषा थियो नि त, अब हजुरहरू धेरैजनालाई चाहिँ अब बुझ्न अलिकति गाह्रो भयो भने रमाइलो चाहिँ हुन्छ भनौँ, बब्बालै भयो।
आहा आहा आहा, रमाइलो भयो त्यसो भए।
हजुर त,
सो कस्तो हुँदैछ बसाइ अहिले?
बसाइ ठिकै छ, एकदम चिसो चिसो। अब घर गइसकेपछि त गर्मी सहनु पर्ने होला। बब्बालै
लाग्थ्यो प्लेन चढेर काठमाडौँमा त्यो पनि म्युजिक भिडियो खेल्नलाई बोलाउँछ कसैले मलाई, अनि म्युजिक भिडियो खेल्नको लागि पनि प्लेन टिकट काटेर पठाउँछ, कुनै दिन सोचेको कल्पना पनि गरिएको थियो?
नै थिएन त, अब हुँदैछ बिस्तारै। सबैभन्दा ठुलो कुरो चाहिँ मेहनतै हो भन्छन् के अरे, मेहनत गर्न चाहिँ छोड्नु हुँदैन।
सो कस्तो लाग्यो त अब श्रीमान म्युजिक भिडियो खेल्दै गर्दा होइन, आफू त्यहाँ बसेर ठुलो ठुलो गर्दाखेरि चाहिँ?
रमाइलो नै लाग्यो भनौँ न, एउटा गर्व फिल हुन्छ नि त।
आहा
अब म अगाडि बढ्नु र बुढा बढ्नु त एउटै लाग्छ मलाई चाहिँ।
आहा आहा आहा,
त्यो भएर चाहिँ अब मेरो बुढाले गर्नुभयो त्यही नै हो खुसी।
उसको बुढी हो भन्न पाउँदा खुसी लाग्छ नि त। त्यही भएर चाहिँ मलाई रमाइलो लाग्यो। कति कति बेला चाहिँ चसक्क हुने कि मन फेरि अरूसँग त्यो हुन्छ नि।
अरूले टच गर्दा
अब उहाँ चाहिँ अब आन्टी पर्नुहुन्थ्यो नि त हाम्रो, उहाँको जोडी चाहिँ उहाँसँग फेरि उसलाई फिलै नआउने फेरि। त्यो हेर्दाखेरि मेरो बुढो बेला बेलामा कट भएको बेला मसँग आइहाल्ने के, अनि किन आउनु चाहिँ भनेको त फिलै आउनु न, यहाँ फिल लिन आएको भनेर भन्ने त्यो बेला रमाइलो लाग्ने त्यो बेलामा चाहिँ।
सो फिल लिन हो, त्यही हो यथार्थ।
हो, त्यस्तै त्यस्तै भनौँ। अब उसलाई अब नराम्रो लाग्थ्यो होला होइन, यदि अरू मोडलहरू हुनुहुन्थ्यो भने चाहिँ अन्टी भएर चाहिँ त्यति लागेन होला।
सो यो गीत गर्नुको कारण चाहिँ पहिलो प्राथमिकता चाहिँ आफ्नैतिरको भएर हो।
त्यो पनि प्लस आफ्नो मान्छे पनि हुनुहुन्थ्यो नि त, त्यो भएर पनि
ओहो, सो फाइनली रमाइलो भयो।
एकदमै रमाइलो भयो।
सो पोडकास्ट कस्तो हुँदैछ यो एक्सपिरियन्स चाहिँ, यहीँदेखि जाउँ न।
पडकास्ट चाहिँ, पडकास्ट त बबालै, हजुरसँग भेट्नु नै सबभन्दा ठुलो कुरो हो हाम्रो लागि त सबभन्दा पहिला होइन।
हजुर। आहा आहा
अब हजुरसँग भेटेपछि चाहिँ अब यो सबै कुराहरू गर्न पाउँदा त्यो त झनै के भनौँ, अब झन् ठुलो कुरो भनौँ न होइन।
आहा
अनि त्यो पनि अझ न्यु इयरको दिनमा
आहा। लास्ट टाइमको इन्टरभ्यू भाइरल भयो है।
भाइरलै भयो भनौँ।
त्यहाँको हामीले त्यो इन्टरभ्यूमा बोलेको शब्दहरू मन पराइदिनु भयो नि त धेरै नै, त्यो भएर चाहिँ एकदम धेरै खुसी लाग्यो।
आहा आहा।
सोचेको पनि थिएनौँ नि त त्यति धेरै हामीले बोलेको कुराहरू पनि कसैलाई मनपर्छ भनेर।
होइन, त्यो यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ मनबाट बोले हो कि कसैलाई देखाउन अथवा कसैलाई सुनाउन बोले होइन नि त।
त्यस्तो चाहिँ लागेको थियो त। ट्रु।
आफूले भोगेको कुरा मनबाट बोलेको चिज सबैलाई मनपर्छ।
त्यो धेरैले नै भन्दै हुनुहुन्थ्यो हामीलाई कि अब भ्लगमा त हामी कति कमेडी भनौँ न बच्चापन देख्नुहुन्छ नि त भ्लगमा धेरै जसो, अनि इन्टरभ्यू हेर्दा चाहिँ कस्तो लाग्यो अरे उहाँहरूलाई, त्यो बच्चापनमा पनि एउटा हुन्छ नि भित्र एउटा म्याच्योरपन पनि रहेछ है भनेर तपाईँहरूको चाहिँ त्यो भित्री मन चाहिँ कस्तो छ र तपाईँहरूले के चाहिँ भोग्दै आउनुभएको छ भ्लगमा त्यति धेरै खुलेर चाहिँ हामीले देखाएको थिएनौँ होइन। अनि त्यो कुरा चाहिँ हामीले एकदम धेरै बुझ्यौँ, हजुरहरूबाट केही सिक्न पायौँ भन्नुहुन्थ्यो नि त्यो कुरा चाहिँ एकदम धेरै मन पऱ्यो, किनकि त्यो हुन्छ नि हाम्रो म्याच्योरपन चाहिँ देखियो अरे कि त्यो इन्टरभ्यूमा चाहिँ।
सो कस्तो लाग्यो आफैलाई त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ कस्तो लाग्यो पछि चाहिँ?
रमाइलो लाग्यो एकदम। कस्तो लाग्यो भनेपछि ओहो हामी पनि यसरी बोल्न पनि सक्दो रहेछौँ है ठाउँमा गएपछि भन्ने खालको चाहिँ फिल भएको थियो। त्यसरी चाहिँ हामी कहिले पनि बोलेको थिएनौँ नि त आफ्नो भिडियोहरूमा, किनकि त्यसरी पनि हामीले बोल्न सक्दो रहेछौँ, एउटा स्ट्रेट कुरा पनि गर्न सक्दो रहेछौँ भन्ने जस्तो भयो।
कुनै जमानाको चोर भनौँ न, चोर दोष लगाइयो, अहिले अब नेसनल टेलिभिजनमा पनि इन्टरभ्यू होइन, अनि पोडकास्टमा पनि आएको थाहा पाउने बित्तिकै फलो मैले गरे हो क्या होइन, धेरैको नजरमा हुनुहुन्छ अहिले।
हजुर,
पास्टले कतिको असर गर्छ प्रेजेन्टलाई अथवा अहिलेको अवस्थालाई चाहिँ? हिजोको दिनले आजको दिनलाई कतिको असर गर्छ?
एकदमै धेरै गर्छ त। बट मान्छेले चाहिँ भन्छन् होइन, पास्टलाई भुलेर अगाडि बढ्नुपर्छ भनेर होइन, त्यही नै गर्नु पर्दो रहेछ। बट पास्टलाई चाहिँ भुल्न सकिँदो रहेछ कि त्यो पास्टले चाहिँ त्यसलाई चाहिँ राम्रो हिसाबले सोच्ने भने चाहिँ अगाडि पनि बढ्न सकियो होइन। यदि त्यसैमा घोटिएर बस्ने हो भने चाहिँ त्यसैमा अब पछाडि के झन् तल खसियो, त्यस्तो पनि हुँदो रहेछ कि। धेरै नै इफेक्ट गर्छ नि त पास्टले।
हिजोको दिनमा कसैले तैँले केही गर्न सक्दैनस् अथवा तेरो फ्यामिली यस्तो, तेरो परिवार यस्तो, त चोर भन्ने मान्छे आज म्युजिक भिडियो खेल्दैछ क्या होइन? सो कस्तो हुँदैछ यो चाहिँ?
हजुर, एकदमै धेरै खुसी लाग्छ त। अब सबैभन्दा ठुलो कुरो चाहिँ अब आफूले हिम्मत नहार्नु रहेछ होइन। अब मान्छेले भन्नेले त जेसुकै भनुन् कि मतलब लाग्दो रहेछ कि। अब भन्नेले अब हलानो फलानो जेसुकै भने पनि आफूले चाहिँ आफ्नो, यदि आफू राइट छ भने चाहिँ आफूले चाहिँ आफ्नो कदम चाहिँ पछाडि सार्नु हुँदो रहेछ कि। तर मजा आउँछ त्यो कुरा पाइसकेपछि चाहिँ, अझ धेरै पाउनु छ लाइफमा।
धेरैजनाले आफ्नो घरको कुरा अथवा आफ्नो नराम्रो चिज अथवा आफ्नो जुन पारिवारिक अवस्था हुन्छ नि लुकाउन खोज्छन् होइन, तपाईँहरू चाहिँ सहर्ष देखाउनुहुन्छ, त्यो हिम्मत कहाँबाट आउँछ?
हिम्मत चाहिँ पहिला थिएन होइन, अनि कस्तो लाग्यो भनेपछि धेरै नै ग्याप हुन थाल्यो नि त हाम्रो त्यो युट्युब खोल्यौँ, त्यसपछि भिडियोहरू 2-3 महिनासम्म ग्याप हुने, अनि त्यही नराम्रो सिचुएसनले गर्दा हिम्मतै नमिल्ने, अनि त्यही भएर चाहिँ अब यो कुराहरू किन देखाउने, यो त हाम्रो कमजोरी हो भन्ने लाग्थ्यो नि त आफूलाई। तर कस्तो रहेछ भनेपछि जुन आफ्नो कमजोरी हो त्यसलाई नै आफूले हुन्छ नि हिम्मत गराएर अगाडि बढ्यो भने चाहिँ सकिँदो रहेछ। अनि त्यो हामीले नै सोच्यौँ होइन, कति दिनसम्म, आखिर कति दिनसम्म लुकाउने त, यसै पनि मान्छेहरूले यसको घर यस्तो उस्तो, यसको मान्छे यस्तो भनेर कुरा काट्न नछोड्ने कहिले नि होइन, बरु यही कुरालाई अगाडि लिएर बढौँ हामी, जे हुन्छ हुन्छ होइन। सधैँभरि भित्र मनमा दुःख छ, बाहिर मुखमा चाहिँ हाँसिलो अनुहार, त्यो चाहिँ हामीले देखाउन सकेन, फेक गर्न सकेन कि दुईवटा मुख गर्न सकेन। त्यो भएर चाहिँ हामी जे हो त्यही नै देखाऊँ भनेर चाहिँ हामी त्यसरी अगाडि बढेको। तर त्यही नै रहेछ खासमा गर्नुपर्ने। आफू जे छ मान्छे त्यहीमा सन्तुष्टि हुने र त्यहीलाई लिएर अगाडि बढ्यो भने चाहिँ हुँदो रहेछ कि।
फेरि कतिपय व्यक्तिहरूले त कतिपय मान्छेहरूले चाहिँ कोठाभित्र रुनु रे होइन, संसारको अगाडि चाहिँ हाँसेर देखाउनु रे।
त्यो चाहिँ होइन दाइ, हामी चाहिँ त्यो कुरालाई मान्दैनौँ। खुसी छौँ भनेपछि संसारलाई किन देखाउने त? खुसी पनि त्यसमै कोठाभित्र गर्नु नि त होइन। खुसी चाहिँ सबैलाई देखाउने अनि आँसु चाहिँ पीडा चाहिँ किन नदेखाउने त? त्यो पनि त आफ्नै जिन्दगी नै हो नि, जिन्दगी भनेको त्यही नै हो नि त, कहिले दुःख कहिले सुख।
यस्तो रहेछ सरी, लाइक अब हामीले दुःख सेयर गऱ्यौँ भने त कोही न कोही मान्छेले चाहिँ हामीलाई सजेस्ट गर्दो रहेछ कि होइन है यो कुराबाट यसरी अगाडि जानुपर्छ, यो कुराबाट यसरी अगाडि बढ्नु पर्दो रहेछ। नत्र भने त मान्छे डिप्रेसनको शिकार भइहाल्छ नि त। दुःखलाई लुकाउँदै लुकाउँदै गर्ने हो भने त डिप्रेसन भएन त, मान्छे पागल भएन त, अनि मेडिसन यत्रो बोक्यो अनि बस्यो। त्यो गर्नुभन्दा त कमसेकम आफू, मैले तपाईँको अगाडि रोयो भने तपाईँले भाइ के भयो त भन्नुहुन्छ नि त, तिमी यसरी गर उसरी गर त भन्नुहुन्छ नि त।
के भएर सुसाइड गर्ने?
त्यस्तो रहेछ कि हामीले चाहिँ युट्युबमा अब लाइक अब हामीलाई दुःख पऱ्यो भने त्यसलाई दुःख सो अफ गरेको होइन कि, लाइक दुःख देखायो भने उहाँ हाम्रो जुन चाहिँ जति पनि भ्युवर्सहरू हुनुहुन्छ नि त, भाइ नआत्तिनु, हामीले पनि यो दुःख भोगेर अगाडि बढेको, मैले पनि यसरी गरेको उसरी गरेको भनेर त्यो सजेसनहरू दिँदाखेरि चाहिँ यति धेरै रिलिफ मिल्छ नि, होइन है आउँछ हाम्रो दिन पनि राम्रो भन्ने चाहिँ हुँदो रहेछ कि। लाइक अब दुःख लुकाउनुभन्दा चाहिँ दुःख देखाउनु कि, आफ्नो मन मिल्ने मान्छेहरूसँग, हाम्रो मन मिल्ने मान्छे भनेको त हाम्रो युट्युब फ्यामिली नै हो नि त होइन। अब लाइक आफ्नो मन मिल्ने मान्छे आफ्नो साथी आमा बुवा जो हुनुहुन्छ नि त उहाँहरूसँग चाहिँ सेयर गर्ने कि, ताकि आफ्नो मन पनि हलुका हुन्छ नि त, त्यस्तो रहेछ कि।
भनेपछि यो भोगाइ अनुसार बुझाइ फरक फरक हो।
हजुर त्यस्तै त्यस्तै
धेरैजना भन्छन् जब मैले दुःख देखाउन थालेँ त्यसपछि सबैजना टाढा भए।
होइन, मान्छे अब नबुझ्ने मान्छेहरूसँग सङ्गत गऱ्यो भने चाहिँ त्यस्तो हुन्छ। लाइक अब तपाईँले अब कतै गलत मान्छेसँग त्यो कुराहरू सेयर गर्नु भने त्यो मान्छेले फाइदा उठाउँछ नि त, त्यस्तो गर्नु भएन, गलत मान्छेको साथ गर्नु भएन, आफूले बुझ्नु पऱ्यो कि को मान्छे राइट हो को मान्छे रङ छ भनेर।
तर दुःख देखायो भने चाहिँ आफ्नो मान्छे चाहिँ टाढा हुन्छ, त्यो कुरा चाहिँ हो फेरि।
हो त्यो नि हो,
कि त्यो दुःखमा लौ मैले पनि केही गर्नुपर्छ कि, मसँग केही भनिहाल्छ कि, मसँग केही आश गर्छ कि भन्नुहुन्छ नि, आफ्नो मान्छे हो सबभन्दा छिटो टाढा हुने भनेको दुःखको बेलामा। तर बरु बाहिरको मान्छे आएर के भयो तँलाई भनेर दुई शब्द सोध्नुहुन्छ, आफ्नो मान्छेले त कन्नो फर्काएर हिँड्छ।
कन्नु भनेको ढाड।
ओके, आफन्त भन्दा पनि पछिल्लो समय चाहिँ यो रगतको नाता भन्दा पनि भावनाको नाता चाहिँ बलियो हो कि
हो, माया गर्नलाई मन बुझ्नलाई त्यो आफ्नो मान्छे नै हुनुपर्छ भन्ने छँदै रहेनछ कि, रद्दै रहेनछ। यो कुरा चाहिँ बल्ल बल्ल अहिले फिल गर्दैछौँ हामीले। पहिला लाग्थ्यो कि आफ्नो मान्छे भनेको आफ्नो मान्छे हो भनेर बस्थ्यौँ नि त हामी, त्यो चाहिँ रहेनछ। सबभन्दा दुश्मन भनेको आफ्नै मान्छे हुन्छ र आफ्नो मान्छेले कहिले पनि जिन्दगीमा कुरा बुझ्दैन कि। कुरा बुझ्नलाई अब त्यो साथ दिनलाई चाहिँ बरु बाहिरको मान्छे एकदम धेरै बेस्ट
बाहिरकोले चाहिँ बुझ्ने धेरै किन होला?
हो।
जलन हुन्छ नि त उनीहरूलाई, आफ्नो मान्छेलाई, आफ्नो छोराछोरीले त्यो गरेन, लाइक अब मेरोले त्यस्तो गर्न पाएको छैन, उसले मेरोभन्दा राम्रो गर्न थाल्यो, जलन, जेलस, ईर्ष्या।
ईर्ष्या। सो एकले अर्कालाई भनौँ न साथ सपोर्ट गरेर अगाडि बढेर सबैजना सक्सेस भइहाल्छ हुने होइन।
त्यो त अब सोचेपछि हो, अब सोचाइ हुनु पऱ्यो नि त, चेन्जेस हुनु पऱ्यो नि त मान्छेमा। अब सबै मान्छे त्यस्तै हुनुहुन्छ भन्ने त भएन, बट कोही मान्छेहरू चाहिँ त्यस्तो अहिलेसम्म हामीले जति पनि सर्कलमा त्यस्तो पायौँ नि त, त्यस्तो भेटायौँ नि त। सो
यदि मैले दुःखको सहाराको भनेर सोधेँ भने को जवाफ के आउँछ तपाईँहरूको?
बुढी मेरो लागि चाहिँ
मेरो लागि नि बुढा नै हो। हामी दुःखको बेलामा कोही पनि थिएन नि त, बुढाबुढी एकअर्काको सहारा थियौँ नि त, त्यो भएर एकअर्कालाई नै मान्छौँ। यहाँसम्म आइपुग्नु पनि एकअर्काको साथले गर्दा नै हो, कसैले पनि होइन। हामी यहाँसम्म आइपुगेपछि बल्ल अरूको साथ मिलेको क्या हामीलाई। त्योभन्दा पहिला त हामी जब सिँढी चढ्दैछौँ, जब हाम्रो अगाडि कुनै पनि केही सिचुएसन नै थिएन नि त, कुनै बाटो थिएन हाम्रो अगाडि, त्यो बेलामा त हामी एकअर्कालाई एकअर्का नै थियौँ। अनि भइसकेपछि बाटो हामीले चुनिसकेपछि सिँढी हिँडिसकेपछि बल्ल अरू भेटेको हाम्रो। त्यही भएर चाहिँ हामी एकअर्काको लागि एकअर्का नै हो।
सबैजना बलेको आगै ताप्ने हो।
हो नि,
तपाईँहरू बल्न सक्नुहुन्थेन नि, कोही पनि वरिपरि आएर बस्दैनन्।
त्यतिसम्म पनि नभनौँ, कोही मान्छेहरू चाहिँ बोलाउन पनि मद्दत गर्नुभएको छ।
ओके,
माया गर्नुहुन्छ कसैले, आफ्नो सोच्नुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ हाम्रो नजरमा चाहिँ उहाँहरू चाहिँ सधैँ बेस्ट हुनुहुन्छ भनौँ।
सो सहारा त चाहिन्छ। त अघि नै हामीले भने जस्तो चाहिँ रगतको नाता भन्दा पनि भावनाको नाता चाहिँ बलियो भइरहेछ।
हजुर
जस्तो तपाईँहरूलाई थोरै समस्या परोस्, युट्युब फ्यामिली सबै दुःखी हुनुहुन्छ। जस्तो तपाईँहरूलाई कतिजनाले त्यहाँमध्ये केही पर्सेन्टले मात्र भेट्नुभएको होला, त्यहाँमध्ये अलमोस्टले भेट्नुभएको छैन।
हजुर एकदमै
तपाईँहरू त सँगै रोइदिनुहुन्छ उहाँहरू पनि, तपाईँहरू हाँस्दा सँगै हाँसिदिनुहुन्छ उहाँहरू, नाच्दा सँगै नाचिदिनुहुन्छ।
हो भने
लाग्थ्यो यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट पाइन्छ जस्तो?
पोसिबलै थिएन नि, हामी त सोचेकै थिएनौँ, जस्ट जे होस् गरौँ भन्ने मात्रै थियो होइन। बट अब यति धेरै माया आउला, यति धेरै साथ सपोर्ट आउला भनेर चाहिँ सोचेको थिएनौँ। जति पनि पाएको छौँ नि अहिलेको हालमा, त्यो चाहिँ हाम्रो लागि धेरै हो कि, त्यस्तो पाएको छौँ।
आहा, भगवानको हो तपाईँको लाइफमा, भगवान को हो के हो?
भगवान् चाहिँ हाम्रो लागि युट्युब फ्यामिली नै होला।
हो, युट्युब फ्यामिली नै हो। किनकि हामीले कुनै हामीलाई गाह्रो पऱ्यो भनेर अब आफ्नो डेली लाइफ हो त्यसमा त देखाउनु पऱ्यो नि त सबै कुरा। अनि देखाउँदाखेरि हामीले मुखबाट कुनै शब्दहरू बोलेको हुन्नौँ, तर हाम्रो भिडियो हेरेर हामीलाई यति धेरै चिनिदिनुहुन्छ कि हामीलाई साथ दिन अगाडि खडा भइहाल्नुहुन्छ कि भगवान् जसरी नै। फेरि हामी खुसी भएको बेलामा आउनु हुँदैन, जब हामी दुःखी हुन्छौँ कुनै कुराको हामीलाई एकदम धेरै हेल्प चाहिएको हुन्छ, हामीलाई गाह्रो भइरहेको हुन्छ, त्यो बेलामा हामीले केही पनि नभनौँ होइन, यो गर्नु छ त्यो गर्नु छ भनेर त भन्नु त पर्यो।
पक्कै पनि। सो तर कस्तो हुन्छ, सबै ठाउँमा पोजिटिभ र नेगेटिभ वे हुन्छ, अनि तपाईँहरूलाई माया गर्ने जति हुन्छन् त्यति नै सायद घृणा गर्ने पनि हुन्छन् होइन?
हुन्छ।
जब तपाईँहरू रोएर अथवा स्याड मोमेन्टका भिडियोहरू बनाउनुहुन्छ, भ्युजहरू पनि राम्रो गइरहेको हुन्छ। जस्तै तपाईँले भने जस्तै बरु सुखमा कोही हुँदैनन्, युट्युब साथीहरू त्यति धेरै हुन्न अथवा हेरे पनि रेस्पोन्स त्यति धेरै गर्नुहुन्न, रमाउनुहुन्छ आफै होइन? जब दुःखी हुनुहुन्छ सबैजना ओहिरो लागेर के भयो के भयो भन्ने सोध्दै आइदिनुहुन्छ र युट्युबमा भ्युवरसिप हेर्ने हो भने राम्रो गइरहेको देखिन्छ। तर जज कसरी भइरहेछ थाहा छ पछिल्लो समय?
हजुर
भ्युज कमाउनलाई, डलर कमाउनलाई रुन्छ यिनीहरू, नाटक गर्छ आँसु झारेर, सिम्पेथिक पाउनलाई रुन्छ इन्टरभ्यूमा गएर पनि भन्ने आएको छ नि।
हो नि,
यो कुरालाई चाहिँ जस्तो दृष्टि उस्तै सृष्टि भनेको त्यस्तै नै हो। जसरी उहाँहरूले हामीलाई जज गर्नुहुन्छ गर्नुहोस्, त्यो त अब उहाँलाई नगर्नु, हामीलाई यो नसोच्नु भन्न पाइएन नि त हामीले। तर हामीलाई बुझ्ने मान्छेले कि कसरी बुझ्नु भएको छ कि यिनीहरू कस्तो मान्छे हो र के छ यिनीहरूको सिचुएसन, के चलिरहेको छ यिनीहरूको फ्यामिलीमा के छ भन्ने कुरा बुझ्नुहुन्छ नि त। मान्छेहरू कसैले हुन्छ नि, हामी दुवैजना छौँ र यति धेरै फ्यामिली हेर्नु परिरहेको छ, फ्यामिलीमा पनि स्वस्थभन्दा अस्वस्थ मान्छे धेरै छन् नि त होइन। अनि कसरी हामीले चलाएको छौँ, कसरी हामी अगाडि उभिएको छौँ त्यो त हामीलाई थाहा छ नि त। हो त्यो बुझेको मान्छेले चाहिँ हामीलाई जज गर्नुहुन्न कि यिनीहरू यति सानो उमेरमा यति धेरै यिनीहरूमा भार छ भनेर त्यो बुझ्नुहुन्छ नि त। अब त्यो नबुझ्ने मान्छेहरूले त रुनको लागि भ्यू कमायो, खुसीको कुराहरू देखाछौँ भने दुःखी कुरा नलुकाउने कि हामी जे छ जसरी जज गर्नुहुन्छ गर्नुहुन्छ, हामी जे हो त्यही हो। त्यसैले हामीलाई चाहिँ कुनै पैसाको लागि कुनै भ्यूको लागि रोएर आफ्नो अमूल्य आँसु आफ्नो ऊ गर्नु छैन नि त। हामी रोएको त हाम्रो दुश्मनहरू कति खुसी हुन्छन् होला, त्यो सोचेको भएदेखि त हामी किन रुने, हाम्रो दुश्मनलाई किन खुसी बनाउने भन्ने सोच्थ्यौँ नि त। आफू जे हो त्यही हो दाइ।
त्यही त, बरु हाँसो नाटक हुनसक्छ होला होइन, आँसु कसैको नाटक हुन्न, भावनै बग्या हो नि त त्यो त।
अनि
त्यही जज गर्छन् है मान्छेहरू।
जज गर्नेको कमी कहाँ छ र त यो संसारमा? मान्छे भनेको त खुट्टा तान्नलाई त बसेको त यहाँ, सबै एकअर्काको अगाडि बढ्न नदिने। लाइक अब रुनु पनि अब यस्तो रहेछ क्या त, फेक र अनफेक पनि देखिन्छ नि त, मान्छेले बुझ्छ नि त होइन।
आहा,
अब यो मान्छेको साँच्चीकै रोएको कि त्यत्तिकै नाटक गरेको कि, त्यो सबै कुरा थाहा हुन्छ नि त होइन। अब जसले बुझ्नु भएको छ उहाँहरूले त भित्री मनदेखि बुझ्नु भएको छ नि त। त्यही नै भन्न चाहन्छु, बुझ्नेलाई अब धन्यवाद, नबुझ्नेलाई पनि धन्यवाद।
सो त तपाईँहरूले चाहिँ एउटा राम्रो काम गर्नुपर्छ थाहा छ, माया गर्नेहरूलाई खुसी भएर खुसी दिनै रहनु भएको छ, घृणा गर्नेहरूलाई रोएर पनि खुसी बनाइदिइरहनु भएको छ क्या, हो
हो
हो त।
हो जस्तो लाग्छ यो चाहिँ।
हो दाइ।
सो साँच्चै जति देख्छौँ नि हामी भ्लगमा, जति तपाईँहरूको समस्या देख्छौँ नि हामी, म आफै पनि रेगुलर भ्युवर्स हो होइन, त्यति धेरै दुःख सहन सक्ने क्षमता चाहिँ कहाँबाट आयो?
हजुर त, यही नै सबभन्दा ठुलो कुरो। अझ चाहिएको छ यो त, दुःख मोल लिने चाहिँ क्षमता चाहिँ चाहिँदो रहेछ त। अब एकअर्काको अनुहार हेर्छौँ, त्यही नै हो, एकअर्कामै अब लाइक अब सबै परिवारले नै छोडिदिनुहुन्छ नि त, हामी त सक्दैनौँ है भनेर हात खडा गरिदिनुहुन्छ नि त। अब के गर्ने त, अब कहाँ जाने त? अब एकअर्काको अनुहार हेऱ्यो, एकअर्काको चित्त बुझायो, बस्यो। अनि एकअर्कालाई हेऱ्यो, आफूले बलियो भयो, उसलाई हेऱ्यो म बलियो भयो, मलाई हेऱ्यो ऊ बलियो भयो, त्यही नै हो। हामी एकअर्काको ताकत एकअर्का नै हो कि।
सो अब त दुःखका दिन गयो होला नि, आयो होला नि सुखका दिन त।
छैन दाइ, हामी 2 दिन खुसी हुन्छौँ, 4 दिन रुन्छौँ कि त्यस्तो आउँछ सिचुएसन, कता हो कताबाट यति धेरै ह्याप्पी भइरहेको हुन्छौँ, अब त्यहाँ कहीँ न कहीँबाट रुने दिन त आउनै पर्यो, अवस्था आउनै पर्यो, त्यस्तो हुन्छ। दुःख चाहिँ गएको छैन।
यस्तो लाग्छ त्यसो कहिले काहीँ चाहिँ अदालत नै बनेको छ जिन्दगी, हरेक दिन नयाँ नयाँ समस्या दर्ता भइरहने।
अनि सोचेकै हुन्नौँ कहाँबाट आउँछ कहाँबाट आउँछ दुःखको दिन, अनि रुन परिहाल्यो त्यसमा। अब कसरी हुन्छ अगाडि बढ्ने, एउटा अब हुन्छ नि बाटो खोज्न पर्यो होइन। सक्थ्यौँ भने त हामी पनि ए भयो हामी पनि सक्दैनौँ भनेर हात खडा गर्न सकिन्थ्यो नि त। तर त्यो गर्ने क्षमता हिम्मत नै आउँदैन मनबाट। जे छ यसलाई अब अगाडि कसरी बढ्ने, यो अवस्थालाई कसरी चेन्ज गर्ने, कसरी अब बाटो खोज्ने, त्योतिर लाग्छौँ हामी।
साथीभाइ कतिको बनाइन्छ अहिले पछिल्लो समय?
छैन, बना छैन।
अझ पनि त्यही छ सिचुएसन।
कारण?
पछिको दिनमा चाहिँ बनाइएला, अहिले चाहिँ अझ पनि त्यति धेरै हुनुहुन्न भनौँ।
कारण?
कारण आफैमा बिजी छौँ हामी भनौँ होइन। साथीभाइ उहाँहरूलाई चाहिँ टाइम दिन सक्दैनौँ नि त। अब सबै हरेक मान्छे लाइक अब घरमा एउटा कुकुर पाल्यौँ भने त्यसलाई त टाइम दिनुपर्छ भनेपछि होइन, साथीभाइहरू उहाँहरूले भनेको ठाउँमा आउनु पर्ला, हामीले भनेको ठाउँमा उहाँहरू आउनु पर्ला होइन। त्यही भएर अहिले आफूमै आफू डेभलप हुनु पर्दैछ नि त, सिकिरहेको छौँ।
ओके, जिउनको लागि पल पल मर्नुपर्छ अनि मर्नको लागि पनि बाँच्नुपर्छ, यही नै हो जिन्दगी।
त्यही नै त हो त होइन बेबी?
अब बाँच्नुको लागि त हामी यति धेरै सङ्घर्ष गरिरहेछौँ त, अनि अब त्यो सङ्घर्ष नै थिएन भने त मऱ्यो भइहाल्यो होइन।
मऱ्यो भने त फेरि नामर्दको ट्याग लाग्छ, फेरि सकेन, हार्यो जिन्दगीबाट, लुटियो पुटियो, केही गर्न सक्दो रहन्छ यसको आँट नभएको भन्छन् नि त। त्योभन्दा बरु जिउने।
यस्तो महसुस हुन्छ अहिले पछिल्लो समय। अब भनौँ न दुईजना मिलेर घरको पुरै जिम्मेवार सम्हाल्नु परिरहेको छ होइन?
हजुर त,
आफ्नो सपना पुरा होस् या नहोस् तर घरको जिम्मेवारी पुरा गर्नु छ।
हो त, स्पेसल त त्यही नै हो। घर परिवारलाई मेन कुरो चाहिँ परिवार खुसी होस्, किनकि उनीहरूले जसरी हामीलाई पालेको छ, हुर्काएको छ नि त। अब हुन्छ आफ्नो सपना पनि हुन्छ एउटा, बट त्यसै सँगसँगै नै लिनु भनेर चाहिँ सोचिरहेको छु।
एउटा छोरी मान्छे भएपछि क्या, एउटा छोरी मान्छे भएर जन्मेपछि यो धरतीमा चाहिँ होइन, जन्मिएर हुर्किएको घर रहन्न होइन, खेली बढिरहेको गाउँ रहन्न होइन, आफूले सजाएको रहर रहन्न होइन, जन्मजात पाएको थहर रहन्न हो।
हो, त्यही नै हो नि। आफू जुन घरमा जन्मियो त्यो घर छोडेर अर्का घर जानु पर्यो होइन।
आहा आहा
अब जुन गाउँमा जुन समाजमा हुर्केको थियो त्यो समाज छोडेर पनि जानै परिहाल्यो होइन। अब पहिला जुन सानोमा थियो जुन सिचुएसन त्यो रहन्न ठुलो भइसकेपछि अब थर त त्यही भइहाल्यो।
आहा आहा आहा।
अब बिहे गरेर गइसकेपछि बुढाको थर जोडिहाल्छ, आफ्नो थर त कहाँ गयो कहाँ गयो।
कहिलेकाहीँ जब सायद यो सबै दुःखको कुराहरू सोध्नु जरुरी थिएन होला होइन, अथवा यो खालि हिजोको दिन सम्झाउनु जरुरी थिएन होला क्या, यदि तपाईँहरूसँग टन्नै सम्पत्ति हुन्थ्यो भने चाहिँ होइन। तर धेरैजनालाई अझै पनि लाइक म जहिले भन्छु क्या, दुःखको कुरा किन सोध्छ धेरैलाई लाग्ला होइन। अघि नै पनि एकजना बहिनीले भन्नुभयो, उहाँले कुरा कस्तै कोट्याउनुहुन्छ क्या होइन, नरहनु है आज भन्नुभयो। तर मेरो एउटै सोच कस्तो रहन्छ भन्दाखेरि चाहिँ लाइक तपाईँहरूको यो पोडकास्ट एकजनाले पनि सुनेर अथवा हेरेर चाहिँ उहाँहरूले त हिम्मत हार्नु भएन होइन, उहाँहरूले त्यस्तो सङ्घर्ष गरेर पनि यति खुसी हुनुहुन्छ भने चाहिँ म चाहिँ किन दुःखी होइन, म चाहिँ किन हिम्मत हार्ने भन्ने प्रेरणा मिल्छ भने म सक्सेस हुन्छु क्या।
हजुर,
तर पछिल्लो समय युवाहरू चाहिँ दुःखदेखि भागिरहेका हुन्छन्, किन होला?
उहाँहरूलाई आफ्नो फ्युचर, आफ्नो सबै कुराहरू प्यारो छ, स्वार्थी भनौँ न एक हिसाबले। क्षणिकको लागि त्यो बाबुआमाले गरेको सबै कुराहरू भुलेको भनौँ न, बाबुआमा हजुरआमा जोसुकै हुन्न त, उहाँहरूले गरेको कुराहरू भुलेको भनौँ न।
दुःखदेखि डराएर भाग्नुपर्छ कि दुःखदेखि लड्नुपर्छ हामी?
लड्नुपर्छ। भागेर कति दिन भाग्ने, एउटा दुःखदेखि भागौँला, भोलि बिहान गएर फेरि अर्को दुःख आउँछ।
आहा
भाग्दै भाग्दै गएपछि लाइफमा के गर्ने त, मजा नै आएन जिउनुको।
आहा
दुःखसँग जब लड्दै लड्दै अगाडि बढिन्छ नि, भोलि बिहान आफ्नो छोराछोरीलाई होस् न कसैलाई पनि सुनाउनलाई, मैले यो सँगसँगै यस्तो पनि गरेको थिएँ भनेर सुनाउन बोल्न कति मजा आयो कि।
आहा आहा आहा
भोलि बिहान छोराछोरीलाई पनि हामीले कुन मुखले सम्झाउनु त नि, तैँले यो काम गर्नै पर्छ, दुःख आयो भनेर नहार, त्यो त हामीले भन्नु पऱ्यो नि त छोराछोरीलाई। त्यो बेलामा कुन मुखले भन्ने त, आफै त्यो कुराबाट भागेछ भनेपछि त्यो मजा आउँदैन। त्यो भएर चाहिँ आफ्नो भविष्य आफ्नो फ्युचर पनि छ एउटा बाटोमा, दुःख पनि एउटा सँगसँगै लियो भने कस्तो मजा आउँछ कि। दुःख हुन्छ त्यो क्षण चाहिँ एकदम धेरै गाह्रो हुन्छ, के गर्ने होला कस्तो गर्ने होला, हिम्मतै आउँदैन। तर पनि हिम्मत जुटाएर सँगसँगै गर्ने भनेपछि चाहिँ मजा आउँछ।
मजा आउँछ।
हो,
ससुराली जान मन लाग्दैन?
ससुराली गएर आउँछु त। मेरो ससुराली कहाँ अरे बेबी? हस्पिटल। मैले चाहिँ त्यही नै भन्ने गर्छु, किनकि मेरो धेरै जसो टाइम स्पेन्ड चाहिँ त्यही नै हुन्छ नि त। उहाँहरू सबैजना मेरो घरमै हुनुहुन्छ नि त, त्यही भएर जाउँ त ससुराली भन्छु, त्यहीँ हो मेरो ससुराली चाहिँ।
कहिलेकाहीँ रहर लाग्छ होला नि त, माइत जाऊँ, माइत घरमा लिएर जाऊँ श्रीमानलाई होइन, अनि गाउँको सबैलाई फेरि देखाउँ, हेर कुनै दिन तैँले केही गर्न सक्दैनस् भनेको थिइस्, आज हामी दुईजना मिलेर यहाँ पुग्यौँ। अनि दुःख त साट्यौँ होला, सुख साट्न अनि त्यो गाउँमा हुर्किएको ठाउँको त्यो सुगन्ध महसुस गर्न मन लाग्दैन?
लाग्छ, मन लाग्छ। अब लाग्यो भने के गर्ने दाइ, अब अवस्था नै त्यस्तो छ कि अब जाने कहाँ होइन। लाग्छ अब कति मान्छेहरू चाडपर्व आउँछ, यताउता आउँछ होइन, त्यो बेलामा माइत जानुहुन्छ, बुवा आमा भन्नुहुन्छ, दाइ भाइ भन्नुहुन्छ होइन, त्यहाँ गएर माइतमा गएर रमाउनुहुन्छ, आफूलाई रमाउनु मन लाग्छ, तर त्यो बाटो नै छैन त जाने कता। अब कतिजनाले भन्नुहुन्छ कि चाडपर्वको बेलामा अब आमाहरूलाई जसरी हामीले राखेको छौँ नि हाम्रो घरमा त्यसरी चाहिँ राख्नुहुन्न अरे के, छोरी चेलीको घरमा खानुहुन्न भन्छन् नि त। त्यो बेलामा आफैले पकाएर उल्टै आफ्नो घरमा राखेर खुवाउनु पर्दा कति धेरै पीडा हुन्छ, अब आफूलाई नि मन लाग्छ नि त। तर त्यो बाटो भएको भइदिए हुन्थ्यो होला, अब बाटो अगाडि सबै अँध्यारो छ, जाने कतातिर। त्यो भएर चाहिँ अब जुन अहिले चलिरहेको छ त्यही कुरामा नै खुसी हुने हो। मन त खिन्न हुन्छ सबैलाई देख्दाखेरि, अब कसै कसैले सुनाइदिन्छन् पनि त्यस्तै कुराहरू, अनि नराम्रो लाग्छ। अब केही छैन,
रहर त लाग्छ नि है जानलाई,
रहर एकातिर छ, बाध्यता एकातिर छ नि त। त्यो भएर बाध्यताले नै जित्यो, रहर त मर्यो।
रहरभन्दा ठुलो बाध्यता भइदियो अहिले आएर। त्यो त रहर त पक्कै हुन्छ नि, कसलाई नहोला र त्यो आफ्नो जन्मभूमिमा पुगौँ होइन, सबै परिवारसँग बसौँ, अनि ज्वाइँ त्यो मेजबानी भन्छ नि त्यो गरोस् होइन, अनि एकछिन भए पनि आमाको काखमा बस्न पाऊँ। त्यो रहरहरू कति मार्नुपर्छ है,
मार्नुपर्छ। अरूको अब भिडियोहरूमै हेर्दा पनि होइन, यताउता अरूको देख्दा पनि ज्वाइँलाई स्वागत गर्ने तरिका आफ्नो घरमा बाबुआमाले, अनि जुन अनुसारले छोरा छोरी ज्वाइँ गइन्छ त्यो अनुसारले त्यो रहर हुन्छ। मेरो बुढालाई पनि मेरो माइतमा लगाऊँ, त्यो अनुसारले मेरो बुढाले इज्जत पाओस् होइन, सबैबाट ए छोरी ज्वाइँ आए भनेर मान्छेहरू बुवा आमा खुसी हुन्, त्यो त जसलाई पनि मन लाग्छ। तर त्यो मन लागे पनि केही छैन। अहिले यो कुरासँग लड्दैछौँ नि त, भोलि बिहान मेरो भाइ पनि अब ठिक होला, ऊ पनि राम्रो गर्ला, त्यो सोध्छु कि मैले चाहिँ पछिको दिनमा राम्रो गर्न सक्ला नि, मेरो भाइ छ नि त एउटा, उसले राम्रो गर्छ कि, अब उसले त्यो सिचुएसन बनाइदिन्छ कि भन्ने चाहिँ त्यो लाएर चाहिँ म सम्हालिन्छु आफैले।
आशमा हुनुहुन्छ अहिले पनि, अब आश बाँकी छ
एउटा आशले मात्रै हो दाइ, अहिले मेरो गर्ने पालो हो, म गर्छु, भोलि बिहानको दिनमा मेरो भाइ ठिक भयो भने उसले गर्छ कि भन्ने एउटा आश छ।
हुन्छ सबै कुरा सक्सेस।
होइन। कहिलेकाहीँ सक्सेस भइरहँदाखेरि, खुसी भइरहँदाखेरि आफ्नो परिवार पनि आफूसँग नहुँदाखेरि चाहिँ साँच्चै बेग्लै खिन्नता ल्याउँछ है।
हजुर त परिवार त साथमा हुनुहुन्छ, बट परिवारको मान्छे चाहिँ अहिले सही हुनुहुन्न नि त। अहिले सबैको आफ्नो कन्डिसन चलिरहेछ, आमा बिरामी हुनुहुन्छ, गणेश सर आफैमा लडिराख्नु भएको छ।
अनि कोही पनि एकजना चाहिँ म छु त तेरो साथमा भन्ने मान्छे पाइँदा चाहिँ सजिलो हुन्थ्यो होला नि त।
तर केही हुन्न, यस्तै हो लाइफ बेबी, केही हुन्न, छोडिदियो, सक्सेस भइहाल्ला नि एक न एक दिन, होइन त? आफ्नो लाइफमा।
बिस्तारै हुँदैछौँ हामी सक्सेस। अब पनि रोएर हुँदैन नि त, अब त फेरि नाटक भन्ने मान्छे धेरै हुन्छन् फेरि।
ट्रु। नरौ बेबी। अब यति आश हो कि अब गणेश सरले चाहिँ अलि बुझिदिएको भए सायद हामीलाई अलिकति सजिलो हुन्थ्यो भन्ने मात्रै, अर्को त कसैको आश छैन। आश गर्नेहरूले निराश गरेर गएका छन् नि त। त्यही अनुसारले चाहिँ अब एकजना मात्रै आश छ। अब भोलिको दिनमा उसले पनि त्यो आश तोड्यो भने चाहिँ सायद हामी रहन्नौँ होला। उसैको लागि बाँचिरहेको हो नि त हामी। अब मेरो पनि अगाडि पछाडि कोही छैन भोलिको दिनमा। अब
के छ भने त पुस्ने सिकान आइसक्यो।
छ तर उता मेरो उसमा छ, मेरो रुममा त्यो डोयरमा छ त। नगर, अफ नगर, अफ नगर, कन्टिन्यू होस् क्या, केही हुन्न, केही हुन्न, फेरि मिलाउँछु होला। उता डोयरमा छ ल। लाइफ त्यही नै रहेछ त है।
हजुर त दुःख सुखको मेल
त सुखमा पनि अथवा दुःखमा पनि रमाउन चाहिँ सक्नुपर्छ।
हो त।
के कुराले इमोसनल बनायो फेरि आज? के कुराको याद आयो त्यस्तरी?
याद भनेको त्यही माइती, भाइ, बुवा आमा, ती सबैको कुराहरू। कति धेरै पीडा हुन्छ, कति धेरै पीडा हुन्छ नि माइतीमा सबै कुराहरू ठिक नहुँदा। त्यो त जसलाई नै एउटा छोरी मान्छे भएर होइन जन्मिसकेर अर्का घरमा आइसकेपछि जसरी अरू मान्छेहरू माइत भनेर उफ्रिँदै रमाउँदै जान्छन् त्यसरी आफू पनि जाम, त्यो कुरामा आफू पनि रमाम भन्ने जसलाई पनि मन लाग्छ नि त। त्यो चाहिँ पाइएन कि सानोमा बुवा आमाको माया पाइएन। अनि बिहे गरिसकेपछि बुढाको घरमा आइसकेपछि माइत जाने जुन रहर हुन्छ, खुसी हुन्छ, त्यो पाइएन। जहिले पनि आफै आफै नै रमाउनु पर्ने कि आफ्नो मन आफै बुझाउनु पर्ने त्यस्तो अवस्था आउने नि त। कतिसम्म आफ्नो मन बुझाउने त, खुसी हुने बाटो त छँदै छैन। एउटा कुरा मात्रै हो कि जुन मैले घर परिवार मेरो बुढा राम्रो पाएको छु होइन, त्यो कुरामा मात्रै हो म खुसी हुने भनेको, अरू त कुनै बाटो नै छैन। जति धेरै भिडियोहरूमा खुसी हुन्छौँ नि त्योभन्दा धेरै मन यति धेरै दुखी छ कि अब त्यो मन धेरै दुखी भएर नै होला कि धेरै हामी भिडियोमा रमाउने भनेको। त्यो रमाएको नि पच्दैन फेरि मान्छेहरूलाई। रमाउँदा जज गरिदिने, दुःख हुँदा जज गरिदिने, गर्ने चाहिँ के त होइन। यो देख्दैन कि मान्छेहरूले यो उमेरमा उनीहरूले यति धेरै गरिरहेको छ होइन। खुसी हुने कुनै सानो पल आउँदा धेरै खुसी हुन्छन्, दुखी हुने पल आउँदा रोइदिन्छन् होइन। त्यसरी नै बिताइरहेको छन् भनेर त्यो नदेख्ने कि त्यो हुँदा चाहिँ एकदम धेरै दुःख लाग्छ। सबभन्दा दुःख त म छु भन्ने कोही छैन, अनि आफ्नो मन आफै बुझाउनु पर्छ, त्यो कुरा चाहिँ धेरै दुःख लाग्छ।
तर कसैको लागि कोही हुँदो रहेछ, आफूले आफ्नो लागि गर्नुपर्दो रहेछ। सबभन्दा ठुलो कुरो सिख भनेको चाहिँ यही हो,
लाइफबाट सिकेको पार्ट यही नै हो।
आफूले आफ्नो लागि आफै गर्ने। कसैले तेरो लागि एक हदसम्म गरिदिन्छ, हरेक कोही आएर त्यो हदमा आफूले गर्न सक्यो भने ठिक छ, नत्र भने फेरि त्यो मान्छेले पनि छोडेर जान्छ कि। त्यही भएर हाम्रो लागि त्यो गरिदिने मान्छे पनि छैन नि त, त्यही भएर आफूले आफूले गर्नु परिरहेको छ नि त। तर अहिले चाहिँ युट्युब फ्यामिली पाएको छौँ नि त, तर उहाँहरूको त्यो साथ सपोर्टले चाहिँ धेरै नै भएको छ भनौँ। उहाँहरूको एउटा भ्यू, एउटा लाइक, एउटा कमेन्टले पनि धेरै नै पोजिटिभ भाइब्सहरू दिन्छ भनौँ।
Sorry to say, I'm so sorry त्यसको लागि चाहिँ। कहिलेकाहीँ त यो चाडपर्व पनि नआओस् जस्तो लाग्छ होला है।
लाग्छ दाइ, जहिले पनि बुवाको मुख हेर्ने दिनमा कस्तो नराम्रो लाग्छ होइन। मलाई एउटा कुरा मात्रै याद छ कि जब म सानो थिएँ नि, त्यति बेला चाहिँ बाबा इन्डिया जान्छु भनेर हिँड्नु भएको थियो कि घरबाट। अनि बाबालाई पुऱ्याउनुको लागि बाबाको त्यो हात समातेर म बाटोसम्म गएको थिएँ, गाडीसम्म गएको थिएँ कि होइन। अनि त्यति बेला बाबाले म छिट्टै आउँछु है भनेर मलाई 20 रुपियाँ दिनुभएको थियो कि हातमा। त्यसपछि बाबाको मैले मुखै हेर्न पाएन कि, न फोन भयो न केही भयो, कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन नि त। अनि त्यही कुरा मात्रै एकदम धेरै याद आउँछ कि बाबालाई म पुऱ्याउन गएको थिएँ है भनेर। अब जसरी पुऱ्याउनु गएको थिएँ त्यसरी आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ नि त। त्यो याद आउँछ। अनि चाडपर्वमा सबै कुरा देख्दा याद आउँछ दाइ।
अब लास्ट उम्मेद चाहिँ अब आमाको चाहिँ छोरा फर्कियोस् भन्ने चाहिँ हो, उसको हजुरआमाको इच्छा।
छोरा चाहिँ फर्किदियोस् भन्ने चाहिँ छ।
त्यही भएर गणेश सरलाई बाहिर जान नदिनुको मेन रिजन चाहिँ आमाको, यदि भोलिको दिनमा म तलमाथि केही भइहाल्यो भने त्यस्तो त नहोस् होइन, त्यो भइहाल्यो भने चाहिँ कसले गर्छ त भन्ने टाइपको हो कि। अब हिन्दू कल्चर तपाईँहरूलाई थाहा नै छ, एउटा मान्छे चाहिन्छ छोरा नाति जो भए पनि, त्यो हिसाबले चाहिँ। त्यही भएर गणेश सरलाई हामी आफूदेखि टाढा जान नदिएको कारण पहिलो रिजन चाहिँ यही नै हो। के त बाबा आउने हो कि नआउने थाहा छैन नि त, त्यही भएर अब भएको मान्छेलाई चाहिँ आफूदेखि टाढा नबनाऊँ, अलि राम्रो बनाऊँ। ऊ अझै आफूबाट लडिरहेको छ नि त, सिकिरहेको छ नि त, के सही हो के गलत हो। पहिला विगतमा त गल्ती गरिहाल्यो, अब गरे पनि अब चाहिँ सही बाटोमा हिँडौँ भन्ने चाहिँ सोच हो।
भनेपछि बाबा कहाँ हुनुहुन्छ के हुन्छ केही थाहा छैन है।
थाहा छैन त,
अनि खोज्ने कोसिसहरू
गरेको छैन मैलेसम्म, अब थाहा नै छैन कहाँ हुनुहुन्छ भन्ने थाहा पाएको भइदिए पनि हुन्थ्यो नि त।
आँटै आउँदैन नि त।
अब कुन ठाउँमा हुनुहुन्छ, कोसँग हुनुहुन्छ, ठाउँ मात्रै थाहा पाएको भइदिए पनि गर्थेँ होला। अब ठाउँै थाहा छैन कि जाने कहाँ गर्ने के हुन्छ नि त, त्यो भएर चाहिँ थाहा छैन कि कहाँ हुनुहुन्छ।
तर अहिलेसम्म त फर्किनु पर्ने हो यदि तपाईँहरूलाई चिन्नुहुन्छ भने चाहिँ, किनभने अब यति धेरै भ्लग, यति धेरै भिडियो छ।
त्यही हो दाइ, अब नपढेको अनपढ भएको भएदेखि एउटा कुरा, अब ऊ बेलाको जमानामा एसएलसी पास गरेको हाम्रो बाबाले होइन, पढ्न लेख्न सबै कुराहरू आउँछ। अब त्यस्तो मान्छे हो, अब त्यही भएर त लाग्छ नि त, दुःख लाग्छ नि त।
यस्तो भयो होला है, जस्तै सरी, सबैजना भएर पनि तपाईँसँग कोही नहुँदा पनि माया पाइएन होइन, सबैजना भएर सँगै हुँदा पनि कसैको माया पाइएन,
हो त,
त्यही हो।
त्यही हो त।
अझ गाउँघरतिर
अब उहाँहरूको त अब कुरै नगरौँ होइन, बुझ्नेले बुझ्नु भएको छ। अब म त्यो कुरा चाहिँ धेरै निकाल्न चाहँदैन, किनकि यस्तो यस्तो पलहरू छ नि त दा, जति बेला एक्लै भएर लड्नु पऱ्यो नि त। इभन अस्तिकै एउटा कुरा छ, अब त्यो भन्दा अब कति कन्ट्रोभर्सीमा आउने त्यो त थाहा छैन होइन, घरमा कति छिछि धुरधुर गर्ने हो। सानो एउटा कुरा थियो, त्यो कुरालाई अब दुई तिनजना आएर सल्भ हुन्थ्यो क्या त्यो कुरा।
आहा,
लगभग गाउँको ठुलो ठुलो मान्छेहरू आएर चाहिँ गाडी साडी बाइक साइक रोकेर पुरा गाउँ आएको नै भरेर चाहिँ एक एक गरेर मान्छे भरेर त्यसरी उ त्यो गरेको छ कि।
के भएको थियो?
त्यो भिडियो बनाएको थियौँ एउटा, आएर बाबु नानी यस्तो नगर नि त, यस्तो गर्दाखेरि उसलाई नराम्रो लाग्यो भन्ने कुरा हुन्छ नि त। दुईजना तिनजना आएर त सम्झाउँदा नि ठिक छ नि त, हामी त्यत्रो ठुलो केही क्राइम त गरेको होइन नि त, त्यस्तो पनि छ कि। त्यही भएर अब त्यो कुरा चाहिँ नगरौँ होला समाजको यताउता, किनकि उहाँहरूलाई पनि ठिक लाग्दैन हाम्रो कुरा धेरै ननिकाल भनेर भन्नुहुन्छ नि त। दुई तिनवटा ठाउँमा चाहिँ एक्लै भइया भनौँ, एकदम धेरै नै।
होइन, भ्लगर मात्र होइन, अहिले त जसले पनि स्ट्याटस लेख्छ, भिडियो बनाउँछ, लाइभ गर्छ, छ त अहिले त सजिलो छ त। अनि त्यो नि आफूले बोल्न पाउने अधिकार त सबैलाई दिएको छ त, नेपाल सरकारले दिएको छ त।
हो त्यो कुरा चाहिँ अब हामीले भन्यौँ, मान्छे त्यो देखाएको पनि छैन, हामीले केही गरेको छैन होइन, कि यस्तो चाहिँ भयो हामीमा साथीहरू भनेर चाहिँ हामीले भनेको थियौँ होइन।
आफूलाई पिर परेको कुरा त भन्न पाएँ नि त, अरूको कुरा नभए नि।
बोल्न पाउने अधिकार त छ त, जसले पनि पाउँछ त आजको दिनमा। मान्छे मारेर त आजको दिनमा मान्छे बाटोमा हिँड्छन्, बोल्न नपाउने, आफूलाई भएको कुरा बोल्न नपाउने कुन चाहिँ समाजमा बस्नुभएछ तपाईँहरू चाहिँ?
एक्लो बनाइदिने के त माहौल पुरा के।
बरु दुःख देखाउनु रे खुसी नदेखाउँदै कुरा चेन्ज अब चाहिँ है, हामी
हो
हजुर
दुःख देखाउँ खुसी नदेखाउँ फेरि अरू आरएस गरेर फेरि हामीलाई दुःखी नै बनाउँछ।
त्यही हो।
बरु दुःख देखाउँ, ए दुःखी रहेछ भने आफ्नो बाटो लाग्छन् उनीहरू, हो।
हो,
अनि सम्भव हुँदैछ त। हिजोको दिनमा अनुहारमा हाँसो के हो थाहा थिएन, अहिले हाँस्न जान्नुभएको छ होइन।
हजुर हजुर।
कोही नहोला, समाज नहोला, परिवार नहोला, दुईजना त हाँसिरहनु भएको छ नि।
तर यस्तो पनि रहेछ त, समाज पनि चाहिँदो रहेछ।
नयाँ ठाउँमा नयाँ समाज रेडी गर्न सकिन्छ। जुन समाजले मलाई बुझ्दैन त्यो समाजमा म बस्नु कुनै औचित्य रहँदैन होइन।
त्यो त
जहाँ आफ्नो कुनै भ्यालु रहन्न नि त्यहाँ जानु कुनै अर्थ रहन्न
हो,
होइन।
अस्तिको त्यो इन्टरभ्यूले होइन, अस्तिको हाम्रो त्यो इन्टरभ्यू अनि त्यसपछि अहिलेको यो सिचुएसनहरूले गर्दा चाहिँ अलिकति बुझेको हो कि जस्तो पनि फिल भइरहेछ कि हामीलाई। समाजको मान्छेहरूले राम्रोसँग बोलिदिनुहुन्छ होइन, अब सबैजना नभए पनि अब बिस्तारै हामीलाई पनि बुझ्दै हुनुहुन्छ होला, हाम्रो कामलाई नै बुझ्दै हुनुहुन्छ जस्तो पनि लागिरहेको छ।
होइन, बुझ्नुपर्छ। पास्ट सबैको नराम्रै हुन्छ क्या, कसैको राम्रो हुन्छ जस्तो मलाई लाग्दैन क्या होइन। जसको नि पास्ट नराम्रो काहीँ न काहीँ जोडिएको हुन्छ, तर त्यो गल्ती स्वीकारेर यदि हामी राम्रो गर्छौँ भने हामीलाई बुझिदिनु पऱ्यो, मौका दिनुपर्छ क्या। मेरो बुझाइ चाहिँ त्यो हो, बुझिदिनु होला समाजले चाहिँ, किनभने यो त मैले भन्नुपर्ने कुरा पनि होइन, हामी आफैले बुझ्ने कुरा हो। फेरि मैले बोल्दैमा सबैको माइन्ड भ्ल्याट्ट चेन्ज हुने पनि होइन होइन। किनभने प्रायोरिटीमा हुनुहुन्छ उहाँहरू धेरै मिडियामा, त्यसैले त काठमाडौँ आएको देख्ने बित्तिकै मैले फोन गरी गरी बोलाएको छु नि त। सो त्यो भनिन्छ नि, नजिकको तीर्थ हेला, त्यो चाहिँ नभइदियोस्।
त्यस्तै।
धेरै स्याड भयो है, रमाइलोतिर लागौँ क्यारे अब त। सो त्यो बालापनमा नि सानो रहँदाखेरि
हजुर त
खोला नाला कतिको छ गाउँघरतिर?
छ त,
कतिको खोला नुहाउन गइयो?
एकदमै। ऊ र म त सँगै हो,
ए हो र, खोला नुहाउने साथी पो हो त है।
बचपनको साथी। पछि ठुलो भइसकेपछि चाहिँ गाउँ अलग भएको मात्रै हो, एकदमै धेरै।
आ नुहाउन गयो खोला।
गयौँ खोलामा नुहाउने, त्यसपछि त्यो माटोहरूले साबुन लगाएर धुने, दाउरा ल्याउने, बाख्रा चराउन जाने, त्यस्तै गर्थ्यौँ सानोमा चाहिँ।
आहा आहा, कति एजसम्म गर्नुभयो त्यस्तो चाहिँ, लाइक खोला नुहाउन जाने चाहिँ? जस्तै हाम्रो छोरा मान्छेहरू है, हामी छोरा मान्छेहरू चाहिँ इभन म 7-8 क्लाससम्म पढ्न जाँदा म खोला नुहाउन जान्थेँ क्या म, होइन, 7-8सम्म पढ्न जाँदासम्म पनि।
हजुर।
र खोला स्कुलमा हुँदा हुँदै स्कुल छोडेर हामी जाने क्या। अनि एउटा साथी लास्टै फटाएको थियो, मैले योभन्दा अगाडि पनि एउटा पोडकास्टमा मैले कुरा सेयर गरेको थिएँ, यस्तो फटाएको थियो कि हिँड्नु नुहाउनु भने त्यो के भन्छ, आज मलाई ज्वरो आएको छ म नुहाउँदिनँ भन्थ्यो होइन।
ल नि त भनेर हामी जब हामी हाम फाल्यौँ खोलामा, त्यो सबै लुगा लिएरै भाग्ने थियो। त्यस्तो भयो।
नै त्यस्तो त भयो नि त। हामीले चाहिँ के गर्थ्यौँ भनेपछि लाइक अब बाबुआमा चाहिँ सुत्नुहुन्थ्यो नि त, दिउँसोको गर्मीको टाइममा सुत्ने काम गर्नुहुन्छ नि त। अनि हामी सब केटाकेटी भएर चाहिँ खोलामा जाने, अनि नुहाउँदा नुहाउँदा आँखा रातो हुने नि त, अनि घाममा फर्काएर यस्तो गराउने कि आँखा, ताकि छिटो त्यो आँखा सेतो होस् भनेर कि।
ए घामले सेतो हुन्छ?
सेतो नानी रातो हुन्छ नि त, खै लोजिक हाम्रो नुहाउने लोजिक।
आ आ आ आ आ
घरमा फेरि थाहा पाइहाल्ने बाल फुर्सै होला न यताउता भएको, अनि फेरि कुटाइ खाने, त्यो कुटाइ खानेको डरले फेरि बच्नको लागि दाउरा लगेर।
आ ए बाहना।
त्यस्तै गर्ने, सुरुमा नुहाउने अनि त्यसपछि दाउरा खोजेर दाउरा लगाएर जाने घरमा।
हजुर। अनि सागहरू पनि पाइन्थ्यो नि त हाम्रो, अहिले त अब एकदम धेरै लोप भइसक्यो।
आहा
त्यति बेलामा चाहिँ सागहरू पनि पाइन्थ्यो, सागहरू टिपेर लगेर जाने। निउरे भन्ने थाहा पाउनुहुन्छ हजुरले?
थाहा छ थाहा छ।
हजुर, त्योहरू लगेर जान्थ्यो।
ए ओके, बाँच्नको लागि भनेपछि यो कुरा चाहिँ सिमिलरै भयो। जस्तै म मेरो घरमा चाहिँ भैँसी पालेको थियो होइन, अनि म खोला नुहाउन गएँ अथवा क्रिकेट खेल्न गएँ भने त अब गाली खाइन्छ राति ढिलो हुँदाखेरि। अनि म चाहिँ घाँस एक भारी लिएर जान्थेँ क्या म चाहिँ होइन। त्यसपछि पनि मक्ख, अनि आफू पनि मक्ख।
हो।
म कति रात त यस्तो भएको छ मलाई थाहा छ, लाइक भैँसी चराउनु गयो, भैँसी छोडिदियो, खेल्ने न भैँसी बिर्सेँ, अरूको बाली खाइसक्यो होइन, अनि त्यो भैँसी घर पनि पुगिसक्यो क्या, म चाहिँ ग्राउन्डमै छु।
ला।
जब थाहा पाएँ अब आज कुटाइ खाइन्छ भनेर रातभरि बाहिर बसेको छु क्या म त।
भैँसी छैन भनेर।
भैँसी त घर गइसक्यो, पाइसक्यो, अब घर गयो भने कुटाइ खाइन्छ धोबी होइन, अनि बाहिरै बसिएको छ क्या, त्यस्तो भएछ।
ए त्यो त थाहा भइसक्यो। नै त्यस्तो त भएन।
त्यो मकै घारीमा कुरेर बसिन्थ्यो होइन, झुक्क सबै उठेर सबैजना आफ्नो बाटो काममा जानुहुन्थ्यो नि, अनि कुद्दै गयो, अनि लुगा लगायो, अनि पढ्न गयो। पढेर आएपछि चाहिँ बल्ल शास्ति पाइन्थ्यो, अनि फेरि घाँस काट्न कुदिहाल्ने।
आम्मामा।
त्यो दिन चाहिँ 3-4 दिन क्रिकेट खेल्न नुहाउन बिर्सिनु पर्थ्यो कि, त्यो 3-4 दिनपछि त्यही कन्टिन्यू हुन्थ्यो। त्यस्तो भएन है?
कडा रहेछ हजुरको त।
त्यस्तो कुनै इन्सिडेन्ट छ जुन चाहिँ लाइक कुटाइ खाइन्छ घरबाट भागेर बस्नुपर्ने तिनीहरू त्यस्तो लाइक डरले डराइ डराइ
त्यसो छैन, त्यही पौडी खेल्न गएको बेलै पिटाइ खाइन्थ्यो, थाहा पाएर घरमा डुबिन्छ के हुन्छ भन्ने नि त। अब नटेरी नटेरी जाने अनि त्यसपछि आयो भनेपछि त्यही आँखा रातो देख्ने, फुर्सो खोलाको पानीले फेरि फुर्सो बनाइदिने कि नुहायो भने, फुर्सो बनाउने, त्यही कुराले चाहिँ पिटाइ खाइने एकदम धेरै।
जति नुहाए पनि। के तपाईँको चाहिँ मेन कुटाइ खाने कुराहरू चाहिँ के के थियो सुनौँ न आज, कति स्याड कुरा सुने, रमाइलो बालापनको कुरा पनि सुनौँ आज।
त्यही हामी म र दिदी चाहिँ लड्यो भने चाहिँ आमाले चाहिँ डाडु हुन्छ नि, डाडुले कुट्नुहुन्थ्यो टाउकोमा, यत्रो यत्रो निक्लिन्थ्यो फेरि।
आहा आहा।
त्यही थियो हाम्रो दुई भाइ बिना लड्यो भने चाहिँ कुटाइ खाइन्थ्यो, बाँकी चाहिँ त्यस्तो कुटाइ खाने चाहिँ कामै गरेन, किनकि माहौलै त्यस्तो भएन नि त घरमा, रमाइलो जिद गर्ने अनि भाग्ने घरबाट निक्लिने त्यस्तो माहौलै भएन नि त। बाबा पहिलेदेखि नै त्यस्तै होइन, अनि आमाले चाहिँ पहिलेदेखि पालेको नि त, आमाको दुःख बुझेको। अनि दुई भाइ झगडा गऱ्यो भने चाहिँ आमा चाहिँ आएर कुट्नुहुन्थ्यो, अनि चुप्प लायो बस्यो, एकछिन रोयो, त्यही नै थियो। त्यस्तो धेरै उ त्यो कुटाइ खाने चाहिँ माहौल गराइएन। त्यही भएर त्यति बेलामा अब चोरीकाण्ड गरेको बेलामा चाहिँ अब घर परिवारले यदि बुझ्थेन भने चाहिँ, यदि सबै घर परिवार बुवाले चाहिँ त्यति बेला बुझ्नु भएन नि त, अब आमाले पनि नबुझिदिने अनि सबै टोकेको टोकेको गर्थ्यो भने चाहिँ सायद म डिप्रेसनमा पनि जान्थेँ होला, अझ धेरै गलत काम गर्थेँ होला कि, बुझिदिनु भयो नि त। अनि त्यसपछि सम्हालिएँ कि, कोही नहुँदाखेरि चाहिँ सम्हालिएँ। अनि बचपन जिउँदा जिउँदै त अनि त्यस्तो भइहाल्यो, त्यस्तो भइसकेपछि त म्याच्योर हुन परिहाल्यो, धेरै बचपन जिएन,
भनेपछि बालापनको धेरै महसुस गर्न पाइएन।
पाइएन।
तपाईँको केसमा
मेरो पनि त्यही नै हो, त्यस्तो रमाइलो क्षण चाहिँ छँदै छैन कि सानोको बेलाको। सानैबाट नै पुरा स्याड जिन्दगी अहिलेसम्म पनि त्यही चलिरहेछ। फेरि अहिले बरु अलि रमाउन सिकिरहेछ भनौँ न, सानोमा भन्दा पनि बरु अहिलेको मेमोरीहरू धेरै छ सानोभन्दा।
रमाउँदा रमाउँदै बाबा त्यस्तो, अनि त्यसपछि उसको फेरि फर्स्ट म्यारिडमा पनि त्यस्तो पऱ्यो नि त।
सानोमा त्यही हो। अब सानोमा भनेको केटाकेटी बाबुआमालाई हुन्छ नि, बाबुआमासँग जिद गर्ने, साथीभाइ बनाउने, मामा घर जाने, यता त्यस्तो हो नि त रमाइलो भनेको सानोको। त्यो गर्न नै पाइएन अनि बालापन त के भयो के भयो
थाहा नै छैन।
छैन। त्यही भएर
त्यो सानो हुँदाखेरि नयाँ लुगा लगाइन्थ्यो नि वर्षमा एकचोटि,
वर्षमा एकचोटि भन्नाले मेरो त 3-4 वर्षको एकचोटि हुन्थ्यो होला, आमाको कमाइ थिएन नि त।
हो र?
अनि त्यही लुगालाई चाहिँ लगाएर लगभग हामीले चाहिँ एक महिनासम्म एउटै लुगा लगाउँथ्यौँ होला दा, त्यसलाई धोयो फेरि त्यसलाई सुकायो फेरि लगायो,
आमाले सिएर बनाइदिनुहुन्थ्यो भने।
आमाले सोए सिएर।
मेरो चाहिँ नयाँ लुगा चाहिँ स्कुल ड्रेस आउँथ्यो क्या,
हजुर
प्रत्येक वर्ष एक जोड स्कुल ड्रेस आउँथ्यो, एकदम खुसी भइन्थ्यो क्या, यति खुसी हुन्थ्यो कि म होइन लाइक त्यो नयाँ ड्रेस लगाएर गणेशलाई पनि त्यही त भयो होला नि होइन, गाउँभरि कुद्थ्यो होला होइन।
हजुर।
सो त्यो बालापनै, तर जस्तै त्यो मैले भनौँ 3 वर्षसम्म त्यही ड्रेस लगाइन्थ्यो, तर त्यो बालापन नै ठिक हो जस्तो लाग्छ क्या।
ठिक थियो।
जसले जेसुकै होस् मन मतलब हुन्थेन नि।
अँ।
अहिले 2-3 महिनामा अथवा 1 महिनामा एक जोड नयाँ लुगा किन्न सक्ने हैसियत चाहिँ छ, तर त्यो खुसी, त्यो नयाँ लुगा आउँदाखेरिको त्यो इनर्जी के, त्यो बेग्लै माया हुन्थ्यो नि त्यो लुगाप्रति, मोह बेग्लै हुन्थ्यो क्या होइन।
हजुर हजुर हजुर।
थोरै दाग लाग्यो भने पनि अथवा थोरै हुन्थ्यो होइन, लाइक त्यो फिल छैन है अहिले चाहिँ, भावना कम भएको,
अँ। जिम्मेवारी बढी भएको त,
जिम्मेवारी बढ्यो भएको।
भावना त त्यही नै हो, तर जिम्मेवारी बढी भयो।
आहा
त्यति बेलामा जिम्मेवारीको महसुस थिएन नि त, जस्ताको त्यस्तै थियौँ, केटाकेटी मतलब छैन भन्यो भने बा उ त्यो के उडाइदिने।
आहा आहा
अहिले चाहिँ भन्यो भने अलिकति पिर लाग्छ, सोचाइन्छ होइन कि किन भन्यो होला, किन गर्यो होला, अनि त्यसपछि केही टेन्सन देखियो भने अब त्यसलाई कसरी सल्भ गर्ने होला, त्यस्तो टाइपको हुन्छ नि त।
आहा।
त्यही भएर जिम्मेवारी बढी भएको भनौँ।
वेदीहरूले त यो एक्सपिरियन्स गर्न पाएन होला, काठमाडौँ हुर्केको मान्छेहरूलाई के एक्सपिरियन्स गर्ने। सो नयाँ लुगा लगाउँदाखेरि कस्तो फिल हुन्थ्यो बच्चामा, सानोमा?
बच्चामा त खुसी भइन्थ्यो, एकदम धेरै खुसी लाग्थ्यो।
जीवनमा अहिले फिल हुन्छ होला है। अब जस्तै बालापन रमाइलो भयो होला त नि भन्दा खोइ कस्तो भयो थाहा छैन, अरूको हेरे कस्तो रमाइलो छ। अहिले चाहिँ खुसी त हुनुहुन्छ, खै भए पनि त्यो कुटाइ नै खाए पनि सायद त्यो आमाको न्यानो काख होइन, बाबाको त्यो जीवन सिद्ध हुने ती भनाइहरूले पुरै याद आउँछ होला अहिले जे भए पनि।
याद आउँछ, याद पनि कस्तो आउँछ भनौँ, खै कुनै कुनै कुराहरू मात्रै याद छ, त्यति धेरै त्यो ऊ चाहिँ भएन कि बाबाआमासँग घुलमिल हुने त्यो कुराहरू चाहिँ यादै नै छैन, याद छैन। बाजे बोजूसँगको छ, बाबा मम्मीसँगको चाहिँ त्यस्तो मेमोरीहरू चाहिँ छैन। बाजे बज्यैसँगको चाहिँ अब बाबाले कुट्न आउँदा पनि बुवाले छेक्ने, अनि बुवाले लगेर बिहान बिहान स्कुल पुऱ्याउने, नास्ता खा भनेर 5-10 रुपियाँ बुवाले दिने, अनि यस्तो बुवाले चाहिँ कोट लगाइराख्नुहुन्थ्यो, कोटभित्र चाहिँ हामीलाई के हुन्छ नि खानेकुराहरू लुकाएर ल्याएर दिने, त्यस्तो कुराहरू चाहिँ याद छ बरु बुवासँग, बुवा आमासँगको।
आहा आहा, बुवा आमासँग चाहिँ ओके।
हजुर
त्यो एउटा टिनेज आउँछ क्या, टिनेज होइन, त्यो टिनेजमा के हुन्छ, मै राम्रो, मलाई चाहिँ फिल हुन्छ, अरूलाई चाहिँ होइन, मलाई थाहा छैन अरूलाई के भयो। लाइक गाउँको सबभन्दा ह्यान्डसम मै नै हो, मैले लुगा लगाएको कस्तो सुहाएको छ होइन, अनि यो केटी कोही केटीले नि ओहो मलाई केटीले हेऱ्यो है त्यो फिल आउँथ्यो कि आएको थियो।
दा अलिअलि चाहिँ भएको थियो जब क्लास 10मा थिएँ नि त, त्यति बेलामा चाहिँ भर्खर भर्खर अब लभ के हो, माया के हो भन्ने थाहा थिएन 10 क्लाससम्म।
आहा आहा आहा
अब आजभोलि त सबैलाई थाहा छ होइन, त्यति बेलामा लभ पऱ्यो भनेर भन्थे, लभ भनेको थाहै नै।
आहा आहा।
त्यति बेलामा एकजनासँग चाहिँ त्यो हुँदाखेरि चाहिँ अब म चाहिँ मेच्योर भएछु भन्ने टाइपको चाहिँ भएको थियो टिनेज।
म चाहिँ जस्तै ठ्याक्कै मेरो पनि एसएलसी दिने भनेको 10मा पढ्दाखेरि कोही एउटा केटी मलाई एकदम मन पऱ्यो आयो होइन, अनि अरू स्कुलबाट आयो ऊ चाहिँ फेरि, अनि त्यो केटीलाई भेट्नको लागि चाहिँ 7 बजी क्लास छ भने म 6 बजी जान्थेँ होइन, अनि टक्क ऊ आउने बित्तिकै गर्थेँ, यस्तो मिलाउँथेँ होइन, सो इम्प्रेस पार्न खोज्थेँ कि त्यो टिनेजको बानी रहेछ।
हो।
त्यस्तो हुन्थ्यो केटीहरूलाई पनि, कोही केटा मन परेपछि त्यसलाई अलिकति त्यसको अगाडि अथवा राम्रो बनाऊ राम्री बनाऊ, त्यस्तो हुन्छ केटीहरूलाई, फिलिङ्स आउँछ।
हुन्छ नि दाइ, फिलिङ्स त केटाकेटीमा एउटै त हो नि, केटाकेटी मात्रै पो फरक हो र। त्यो त त्यति बेलामा आफै राम्री छु भन्ने, कपाल 10 चोटि कोर्ने, ऐना हेरेको हेरे गर्ने, त्यो त जसलाई पनि हुन्छ, त्यो उमेर हुँदो रहेछ एउटा।
फिलिङ्स त उयो हो। उमेर
त्यति बेला चाहिँ हुन्छ जसलाई नि मै राम्री छु भन्ने, साथीहरूसँग आफूलाई कम्पेयर गर्ने, त्यस्तो चाहिँ हुन्थ्यो।
त्यो लाइक एक जोडे किने पनि होइन, जुन लुगा लगाएर फर्स्टचोटि नयाँ लुगा लगाएर हिँड्छ नि बुझ्ने भइकन चाहिँ, अनि कतिको देखाउन जानु साथीभाइहरूबाट चाहिँ मेरो आज नयाँ लुगा हो नि, हेर्न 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 यो मेरो नयाँ लुगा, मेरो बाबाले किनिदिएको, मेरो मम्मीले किनिदिएको भएन।
त्यस्तो भएन त, साथीभाइ छुट्यो क्या मेरो त, सानैमा छुटेको साथीभाइ त।
त्यही चोरी काण्डबाटै त्यसो एक्लो त्यो उमेरदेखि होइन।
अँ हो, साथीभाइ एकदम लिमिटमा के, हेलो हाईको लागि मात्रै, त्यस्तो एकदम घुलमिल हुने यताउता केही नै भएन। त्यही भएर त्यो कुराहरू चाहिँ फिलै छैन। मेबी उसलाई पनि त्यो कुरा हुँदाहुँदै चाहिँ त्यो कुरा उसलाई पनि फिल छैन होला।
ओके, त्यसो भए अहिले खुसी हुनुको कारण चाहिँ एउटै होला, दुवैजनाको भोगाइ एउटै, बुझाइ एउटै छ होइन?
हजुर।
बालाबान कस्तो बित्यो थाहा छैन, फ्यामिलीको माया के हो थाहा छैन, सो त्यसैले एक्लै एक्लै माया मर्ने गरी बाँडिरहनु भएको छ।
मर्ने गरी माया गर्ने, मर्ने गरी झगडा गर्ने, फेरि सँगै हुने, त्यही नै हो।
होइन, माया चाहिँ मर्ने गरी गर्नु, झगडा चाहिँ नगर्नु ल।
नै यस्तो हुँदो रहेछ त मेरो ख्यालमा चाहिँ झगडा तपाईँले मन खोलेर गर्नुभयो भने नेक्स्ट अप्सन तपाईँको हुँदो रहेछ कि तपाईँले यति यति कुराहरू जम्मा कलेक्ट गर्नुभयो भने त्यो यत्रो हुँदो रहेछ कि भोलिको दिनमा त्यसले पहाड क्रिएट गर्दो रहेछ कि।
कहाँ क्रिएट गर्छ। ओके, मेरो पनि लपरेमा सुरुमा यस्तो झगडा गर्छु नि म, लपरेको दिनै।
नै त्यस्तो गर्नु नै पर्छ भन्ने छैन, लाइक आफ्नो मनमा लागेको कुरा त भन्न पाइयो नि त, त्यस्तो चाहिँ गर्नु पऱ्यो कि, भन्नु पऱ्यो कि, भन्न सक्नु पऱ्यो मलाई यो भयो, मलाई चित्त बुझेन त्यो कुरामा चाहिँ लाइक अब एक दिन हुन्छ, 1-2 घन्टा हुन्छ, कसरी हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यसपछि भोलि चाहिँ त्यसलाई राम्रो गराउने कि अर्को दिनबाट।
ओके ओके। जीवन सुख कि दुःख?
जीवन सुख पनि हो दुःख पनि हो, दुइटै मिक्स हो।
भोगाई, जीवन भोगाई हो,
जीवनमा दुःख धेरै आओस् कि सुख धेरै आओस्?
दुःख पनि आओस् सुख पनि आओस्। दुःख आयो भने फेरि नयाँ कुराहरू सिकाएर जान्छ नि त दुःखले।
आहा
सुख आयो भने त सुख त एकछिन मात्रै हो।
आहा
त्यही भएर चाहिँ दुःख पनि, दुःख चाहिँ आओस्, दुःखले चाहिँ एकदम धेरै स्ट्रङ बनाउँछ।
आहा
भोलि बिहानको दिनमा पहाडै आओस् आफूमाथि, तर त्यसलाई सहने सक्ने त हिम्मत त हुन्छ नि त।
आहा।
त्यही भएर चाहिँ दुःख आयो भने चाहिँ धेरै कुराहरू सिकिन्छ नि त, त्यही भएर दुःख चाहिँ आओस्
फाइटर बनाउँछ दुःखले।
कहिलेकाहीँ आफूलाई सुपर हिरोलाई फिल आउँछ, सुपर हिरो टाइपको, लाइक कहिले कल्पना हो क्या, कल्पना होइन, लाइक मलाई चाहिँ के हुन्छ थाहा छ, अब पछिल्लो समय कल्पना चाहिँ मेरी गर्लफ्रेन्ड यस्तो राम्री छ होइन, टक्क त्यसलाई भेट्न गएँ म, बिहे भयो, मैले भ्लग बनाएँ, कस्तो भाइरल भयो, फिलिङ चाहिँ कल्पना होइन। कहिलेकाहीँ सुपर हिरोवाला फिलिङ आउँछ अथवा त्यो
सुपर हिरो त लाग्दैन, जस्ट नर्मलै लाग्छ, बट उसलाई चाहिँ म चाहिँ हिरो लाग्छ अरे,
फुर्काउन भनेको पनि हुनसक्छ।
मेरो हिरो भन्छ के अरे बेला बेलामा। I don't know कति
लाग्छ। किनकि अब पहिला होइन हाम्रो ल पढ्ने बेलामा उसको मैले फेसबुक हेर्थेँ कि आमामा यति धेरै केटीले म्यासेज गर्ने, केटीहरू हुन्छ नि आफै उतिर तानिने के,
कन्या राशि त होइन,
कन्या राशि त होइन
वृश्चिकको
किन तानिया त?
खै आफै तानिने होइन। त्यो देख्दा चाहिँ ओ यो मान्छेले चाहिँ मलाई हेऱ्यो, उसलाई चाहिँ यति धेरैले हेर्दो रहेछ, त्यो फिल हुने, ऊ त मेरो त हिरो नै हो भनेर त्यस्तो फिल हुन्छ।
मलाई पनि हेर्ने धेरै छन्, एकजना आइदिउँ न यार, म तिमीलाई हेर्नु पऱ्यो क्या अब त।
गाह्रो छ।
तर मान्नु पनि पर्छ आफ्नो बुढालाई, अरूतिर आँखा जाँदैन नि त।
त्यही हो, बुढाले बुढीलाई हिरो मान्ने, बुढीले बुढालाई हिरो मान्ने, त्यही नै हो, एकले अर्कालाई हिरो मान्ने त हो नि।
कहिलेकाहीँ श्रीमती सँगै नहुँदाखेरि, प्रायः जस्तो सँगै हुनुहुन्छ, आँखा जान्छ जाँदैन,
अरूसँग उसैको ख्याल आउँछ, फोन गरेको पऱ्यो। पहिला त न्यु खोज्थेँ मैले, झगडा गर्थेँ ताकि त्यो कुरा लामो होस्, उसैको ख्यालमा बाँधिराखौँ जस्तो हुने कि। झगडा पऱ्यो भने त अझै उसैकै ख्यालमा बाँधिन्छ नि त मान्छे त, झगडा पऱ्यो भने छोडेर हिँडिदिन्छ नि त। म चाहिँ उसँग चाहिँ झगडा गरेँ भने चाहिँ अझ धेरै उसको कुरा आउँछ कि, अझ किन, कहाँ होला, के होला, कता होला, अहिले त झगडा परिसक्यो, त्यस्तो टाढा भयो भने चाहिँ उसैको याद आउँछ।
एउटै नेचर रहेछ हाम्रो, सिमिलर रहेछ। जुन बेला म कोहीसँग अफेयरमा थिएँ, आज त लास्टै कुरा अब लास्ट त्यो एक्सलाई चाहिँ त्यसलाई के भन्छ, त्यो घाँटी खसखसाइरह होला क्या, कति धेरै कुरा गरेँ आज भनेर। जब झगडा पर्थ्यो नि होइन, मैले 1000 रुपियाँसम्म सकाएको छु क्या फोन गर्दा गर्दा, चित्तै बुझ्दैन।
बुझ्दैन,
अनि माया बढ्छ भन्थ्यो, खोइ त झन् छोडेर गयो त म।
ऊ बुझ्ने हुनु पऱ्यो नि त, दुइटै एकले अर्कालाई बुझ्ने हुनु पऱ्यो। लाइक मैले उससँग झगडा गरेँ भने उसले मलाई छोड्दैन नि त, अनि उसँग झगडा पऱ्यो भने मैले उसलाई छोड्दैन, त्यस्तो हुनु पऱ्यो नि त। झगडा परोस् तर त्यसमा झन् धेरै माया बढोस्।
ओके, झगडा परोस् तर झन् धेरै माया बढोस्। वाह नाइस। के छ अबको प्लानिङ, फ्युचर प्लानिङ के छ?
प्लानिङ त अब त्यस्तो त केही छैन, युट्युब गर्ने सकेसम्म कस्तो हुन्छ हेरौँ। अब युट्युबमा लागिरहेको छौँ अहिलेसम्म होइन, हाम्रो सपना भनेको नै युट्युब हो। अब यसलाई अब निरन्तरता दिने, अब योबाट कस्तो हुन्छ हेरौँ भोलिको दिनमा।
अनि श्रीमानले चाहिँ म्युजिक भिडियो खेलिसक्नुभयो, रहर छैन? रहर लागेन? ओहो म पनि गरौँ क्या जस्तो भएन?
मलाई त लाज लाग्छ यस्तो,
किनभने
त्यो खै त्यो अरूको अगाडि चाहिँ त्यस्तो कुराहरू चाहिँ गर्न सक्दैन अलि।
सायद त्यो दाइकोबाट अफर आयो भने हुन्छ कि, दाइले अफर गर्नु भने होइन बे?
यस्तो लाग्छ कहिलेकाहीँ तपाईँहरूलाई? फेरि अस्ति एकजना साथी कस्तो कमेन्ट गर्नुभएको थियो, कमेन्ट हेर्ने बानी छ, ए यसले त मोबाइल हेरेर सायरी पऱ्यो भने थियो। हो पक्कै पनि मोबाइलै हेरेर पढ्छु, मलाई आफै लेख्न आउँदैन, मलाई चित्त बुझेका कुरा चाहिँ सोधिदिन्छु क्या म चाहिँ। फेरि लाग्यो होला यस्तो कहिले, सायद सपनाहरू अधुरो भएर होला नि होइन, आजभोलि अँधेरो कोठा नै प्यारो लाग्छ।
ट्रु, मलाई गोप्य गोठा मनपर्छ, उसलाई सोद्धा हुन्छ।
धेरै त्यो घुमघाम चहल पहलै मन पर्दैन मलाई।
मलाई पनि सोधेको यो? ए
अझै छन्, जागिरहेछन् भनौँ।
त्यही नै होला।
उसको चाहिँ उसले गर्दा नै म जागेको नि त।
सपनाहरू भन्
म त अँधेरो कोठामा बन्द भएर बसेको मान्छे हो नि त, हजुरहरूलाई थाहा नै छ किन। त्यही भएर चाहिँ उसले गर्दा नै म जागेको हो कि, मेरो ढोका खोल्ने मान्छे नै उयो हो कि, सफलताको सिँढी चढाउने मान्छे।
हामी
समस्याहरू बढिरहेछ भने सम्झनुहोस् तपाईँ सफलताको बाटो हिँडिरहनु भएको छ।
होला सायद बढिरहेको छ हाम्रो, घट्ने त नामै छैन, बढिरहेको छ। अब सफलताको बाटोमा नि हिँड्दैछौँ नि त, हिँड्दै गर्दा बाधा अडचन आउँछ भनेको यही नै होला।
अगाडि बोल्ने गरेर पछाडि त कुकुर पनि भुक्छन्।
हो हो नि,
अहिलेसम्म जति पनि कुरा सुनिरहेछौँ कसैले अगाडि आएर भन्न सकेको छैन, पछाडिको कुरा मात्रै सुनेको, यस्तो रे उस्तो रे भन्ने मात्रै सुनिरहेछौँ धेरै।
त्यति नराम्रो सपना पनि आउँदैन जति नराम्रो जिन्दगी मेरो चलिरहेछ। हो
समटाइम्स लाग्छ त त्यस्तो, समटाइम्स लाग्छ है बेबी। आम्मा गाह्रै हुन्छ नि, कति धेरै गाह्रो हुन्छ,
है,
एकदमै धेरै गाह्रो हुन्छ।
लडेपछि उठ्ने भनेको त आफै नै हो, यहाँ त अर्काले उठाउने भनेको त पैसा मात्र हो।
हो नि, आफै नै उठ्नुपर्छ, हात ला भनेर दिने त कोही पनि हुन्न। यदि आफ्नो जोडी राम्रो छ भने जोडीले दिला, नत्र भने त त्यो गिरेको ठाउँमा त जोडीले पनि हेर्दैन फेरि। त्यति धेरै सेल्फिस भइसकेको छ क्या अचेलको मान्छेहरू, आफ्नो खुसी मात्रै प्यारो लाग्छ, अर्काको होइन। अर्कालाई त कसैले पनि सोच्दैन अरूको बारेमा। सोच्ने भनेको आफ्नो पार्टनर राम्रो छ भने, फ्यामिली राम्रो छ भने हो सोचिदिने, नत्र त आफ्नो लागि आफै नै सोच्नु पर्दो रहेछ। कहिलेकाहीँ लाग्छ कि परिवार सबैजना सँगै हिँडौँ भन्ने लागेछ, हिँडिरहेको छौँ नि त, आफ्नो खुसी पनि हेर्नु पर्दो रहेछ है भन्ने लाग्छ कुनै कुनै टाइममा चाहिँ।
अलिकति स्वार्थी चाहिँ हुनुपर्छ।
कहिलेकाहीँ चाहिँ कुनै यस्तो पल हुन्छ क्या, जुन पल नसम्झौँ सम्झनै पर्छ, सम्झ्यो यस्तो दिन किन मेरो लाइफमा आएछ जस्तो हुन्छ है।
हुन्छ, मान्छेले सबैभन्दा धेरै सम्झिने भनेको नराम्रो पललाई नै हो कि। राम्रो पल भनेको त एक दिन आउला दुई दिन आउला बिर्सिन्छ, तर नराम्रो पल त मरुन्जेलसम्म याद रहँदो रहेछ कि मैले त्यो टाइममा यस्तो गरेको थिएँ, यो पनि मेरो लाइफमा थियो है भनेर नराम्रो पल नै हो एकदम धेरै याद हुने भनेको दाइ। बिर्सिनुपर्छ भन्छन् मान्छेहरूले, तर सकिँदो रहेनछ।
गालामा हानेको थप्पड बरु बिर्सिन सकिन्छ, तर मनमा लागेको वचन कहिले बिर्सिन सकिन्न।
सकिन्न नि त, अब मनमा लागेको त अब लाग्यो लाग्यो नि, गऱ्यो त्यो त।
शब्दले पैसा सबै थोक होइन कसरी भन्नु, आवश्यकताले पैसा नै सबै चिज बनाएपछि।
हो नि, शब्दमा मात्रै भएन, पैसा चाहिन्न माया भए पुग्छ भन्छन् नि। आमामा त्यो सुन्दा त क्या मजा आउँछ नि फेरि, पैसै चाहिँदो रहेछ भनेर। अब माया छ, अब दुईजना लाउन त स्पेसल गराऊँ त्यो डेलाई भनेपछि पैसा छैन कसरी गराउने त, एकअर्काको मुख हेरेर भन्नु त भएन।
स्पेसल नै नसोचे पनि लाइक दुःख टार्नको लागि पनि पैसै चाहिन्छ कि त। लाइक अस्ति आमा हस्पिटल हुनुहुन्थ्यो, इफ हाम्रो युट्युब फ्यामिली हुनुहुन्थेन भने, हामीसित पैसा हुन्थेन भने के हुन्थ्यो त्यति बेलामा?
अनि
पैसा सबैभन्दा ठुलो हो अहिलेको सिचुएसनमा, पैसा अनि माया अनि परिवार।
एउटाले भन्थ्यो क्या मलाई, भाइ त पैसा होइन भन्छस् होइन, ऊ त्यो भगवान्को मूर्ति किन्नलाई पनि पैसै चाहिन्छ यार।
हो नि।
अनि
ऊ त्यो पशुपतिमा चाँडै लाइन नबसिकन दर्शन गर्नु छ भने भगवान्को खोइ कति पैसा तिरे चाँडो चाँडो पालो पाउँछ अरे क्या। भगवान् दर्शन गर्नलाई पनि पैसा तिरेर,
अहिले सबै कुराहरू पैसामा छ। कस्तो भइसक्यो दुनियाँ, कलियुग के दा यो भनेको।
भगवान्भन्दा ठुलो पैसा
त्यस्तै भइसक्यो अहिले, बनाइसक्यो मान्छेले होइन। यदि त्यस्तो बनाउँथेनन् भने चाहिँ त्यस्तो हुन्थेन नि त। पहिला सत्ययुग थियो र मान्छेले सबै कुराहरू धार्मिक थिए, मान्छेमा मन थियो होइन, मानवता थियो। अहिले त हरेक मान्छे पैसा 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 पैसा। काठमाडौँमा हेर्नु भिड यो के का लागि त? पैसा कमाउनुको लागि। हामी यहाँ बसेका छौँ, हरेक कुराहरू गरेका छौँ, के का लागि त? पैसा कमाउनुको लागि। मन्दिरमा पुजारीहरू बसेका छन्, धर्म कमाउनुको लागि त होइन होला नि त। उहाँहरूले पनि दुई चार पैसा कमाएर आफ्नो परिवार पाल्ने होला नि त। पैसा बलवान भइसक्यो कि त पैसा, कलियुग चले अहिले।
कसैले चाहिँ आफन्त रोज्छस् कि पैसा भनेर के रोज्नुहुन्छ?
पैसा नै हो। पैसा छ त आफन्त त्यत्तिकै नै छ फेरि। आफन्त छ र पैसा छैन भने त आफन्त नै हुँदैन। अहिले हामीले भनेको जे कुरा फ्याट फ्याट गर्न सक्थ्यौँ भने आफन्तको लाइन लाग्थ्यो होला कि म छु है तिमीलाई के भयो भन्ने। पैसा हाम्रै मासियोस् तर उनीहरू त आउँथे नि त एक वचन बोल्नको लागि।
आहा,
त्यही भएर पैसा नै हो।
सुख कि खुसी?
खुसी।
खुसी त सुख त रहँदैन, खुसी चाहिँ आफू भइन्छ। सुख टिक्दैन नि त, सुख त क्षणिकलाई हुन्छ, खुसी चाहिँ आफू हुन सकियो नि त। दुःखमा भयो भने ल त हाँसौँ भन्न त पाइयो नि त।
सहर कि गाउँ?
गाउँ।
किन?
गाउँ नै रमाइलो हुन्छ दाइ, जति जे गरे पनि।
तर त्यही गाउँले अस्ति एउटा भ्लग बनाउँदा डिलिट गर्न लाग्यो नि त।
गाउँ भनेको त्यो समाज होइन नि त, गाउँ भनेको गाउँ, यो जस्तो भिडभाड हुँदैन, यस्तो चहलपहल हुँदैन, यो ट्याटा टुटु आनन्द हुन्छ नि त वहाँ त, शान्तसँग बस्न सकिन्छ।
समाज होइन, आहा गाउँ, ओके।
यहाँ त केही अब बाटोमा गएर भ्लग बनाऊँ भने पनि त्यो कति बेला गाडी जाला, त्यो कति बेला मान्छे जाला भनेर कुर्नुपर्छ।
अनि पालो आउला।
गाउँमा त परेन नि त, शान्त हुन्छ, जता बोले नि भयो जे बोले नि भयो, त्यो कुरा
आहा,
मलाई चाहिँ सहर,
किन
because दुःख पर्दा चाहिँ एकदम धेरै सजिलो हुन्छ, सबै कुराहरूको सुविधा छ नि त सहरमा, गाउँसम्म पुगेको छैन नि त अहिले।
किन होइन नि? ए ओके, त्यो हिसाबले त ठिक हो होइन। तर तपाईँ गाउँमा छ अथवा मै गाउँमा हुँदाखेरि म बिरामी भयो भने मेरो गाउँलेहरू पनि एकचोटि आउँछ क्या, के भयो तँलाई सोध्नलाई।
हो त्यो त हो, मानवताको हिसाबले र मान्छेको हिसाबले हेर्ने भने चाहिँ गाउँ ठिक हो, पैसा नहेर्ने भने चाहिँ अब पैसाको हिसाबले हेर्ने हो, आफूले सेवा सुविधा खोज्ने भने चाहिँ सहर बेस्ट
त्यही त, फेरि काठमाडौँमा घर नजिक छ, मन टाढा छ।
हो।
गाउँमा घर टाढा छ तर मन नजिक छ अरे क्या होइन। सो त्यो अब हुन त कस्तो आफूलाई गाह्रो भइरहेछ क्या मलाई चाहिँ सोध्नको लागि। अब रमाइलो कुरा गरौँ छँदै छैन, दुःखको कुरा गरौँ कति दुःखको कुरा गरेको हुनसक्छ नि त होइन।
हजुर भन्नुहोस् न, हजुरको मनमा लाग्यो
खालि दुःखको कुरा, यसले पनि भ्युज कमाउनलाई कति दुःखको कुरा गर्छ भन्ने नि होला। तर रुँदाखेरि रोएपछि मन हलुङ्गो हुन्छ अरे, हो?
हो त।
हुन्छ। अब रुने पनि कसको अगाडि र कहाँ रुने भन्ने कुरा हुन्छ नि त फेरि। अब यहाँ रोइरहेको छु म, मलाई मन गरुङ्गो भइरहेछ, अब क्यामेरा छ, सबै नचिनेको मान्छेहरू हुनुहुन्छ, अब भोलि बिहान कमेन्ट के आउने हो, त्यहाँ के आउने भन्ने हुन्छ नि त।
किन
एकान्तमा रुनु र आफ्नो मान्छे आफूलाई बुझ्ने मान्छेको अगाडि रुनुमा फरक हुन्छ दाइ। फेरि
म बुझ्ने छुइनँ?
तपाईँ बुझ्ने हुनुहुन्छ, अब बुढाको अगाडि होइन, अब हाम्रो एकदम धेरै मिल्ने हाम्रो हिमा, उसको अगाडि, फ्यामिलीको अगाडि रुँदा पनि गरुङ हुन्छ मन फेरि, किनकि उहाँहरूको अगाडि त हामी स्ट्रङ भएको हो नि त। उहाँहरूको अगाडि रुँदा फेरि झन् मन भारी हुन्छ कि म किन रोएँ होला, बिचरा आमाले के सोच्यो होला, भाइले के सोच्यो होला, बुवाले के सोच्नु भयो होला हुन्छ होइन बेबी। तर एकान्त कोठामा र बुढाको अगाडि रुँदा चाहिँ कस्तो फ्री भइन्छ कि, तपाईँहरूको अगाडि रुँदा नि कति भारी भइरहेको यहाँ मान्छेलाई।
तर त्यस्तो सोच्नु हुँदैन।
तर कति बेबी बेबी भने थाहा छ त म सिङ्गल छु यहीँ भनेर, मलाई पनि गाह्रो हुन्न, म पनि खालि अस्ति पनि इन्टरभ्यूमा बेबी बेबी, तर माया
अब यही भनेको पहिलेबाट, पहिला त अझ त त भनेको, बिहे गरिसकेर घरमा बस्न लागिसकेपछि घरमा बसेको 2-3 महिनासम्म त नै भन्थेँ होइन। पहिला हामी साथी नि त त त भन्ने, त्यसपछि अब तपाईँ भन्न अप्ठ्यारो लाग्यो, अनि बरु बेबी भनौँ न त भनेर त्यो भएर चाहिँ भएको यस्तो
अप्ठ्यारो लाग्यो। ओके, होइन रमाइलोको लागि मात्र भने अब मैले चाहिँ। सो यो जुन अफेयरमा अथवा लभ रिलेसन हुन्छ नि, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनौँ, अनि श्रीमान श्रीमती अहिले विवाहपछि के चेन्जेस हुँदो रहेछ, फरक के हुँदो रहेछ?
गर्लफ्रेन्ड बोयफ्रेन्ड र श्रीमान श्रीमतीमा श्रीमतीले दुःख पर्दा साथ दिन्छ, गर्लफ्रेन्डले दुःख पर्दा धोका दिन्छ, छोड्छ। हो, ट्रु फ्याक्ट।
त्यही हो है। सम्बन्ध विच्छेद किन हुन्छ त्यसो भए?
नबुझेर एकअर्कालाई, या भने अर्को अप्सन छ भने त्यस्तो, या भने केही कुराको कमी छ भने।
यसले मायाको महसुस गर्दै हुनुहुन्छ,
गर्दैछु।
कस्तो हुँदो रहेछ यो माया?
एकदम धेरै आनन्द खुसी लाग्छ, आफूले आफूलाई हुन्छ नि गर्व फिल गरिन्छ, यस्तो माया गर्ने मेरो लाइफमा छ मान्छे भन्ने हुन्छ नि त। यस्तो माया गर्ने मान्छे पाएको छु, अरूको हेरिन्छ र मेरो बुढो त कहाँ कहाँ राम्रो रहेछ, त्यही हो। अलिकति रिसाउने बानी बढी छ, अरू त सब कुरामा बेस्ट, न केही खाने न केटाहरूको पछि लाग्ने हुन्छ नि, जुन ठाउँमा पनि।
है, केटाको पछि त लाग्नु भएन।
केटाको पछि लाग्ने चाहियो, मतलब उसको भनाइ फेरि अलग हो।
ओके, साथीभाइहरू भनेर कुद्नु धेरै कुद्दैन हुनुहुन्छ,
बर्बाद पऱ्यो त बेबी।
गाह्रो बनायो है।
अब धेरै मान्छेहरू हुनुहुन्छ नि त जसले बिहे गरेर बुढीलाई घरमै राख्ने, जति सक्दो आफ्नो साथीभाइसँग जुन काममा पनि आफू नै जहाँ बुढीलाई किन अरूको अगाडि देखाउने, अरूको अगाडि हिँडाल्ने खालको सोचको मैले धेरै देखेको छु कि त्यस्तो मान्छेहरू कमै होला नि जसले चाहिँ आफ्नो हरेक पाइलामा बुढीलाई लिएर अगाडि बढ्छ नि त। उहाँलाई फेरि जुन ठाउँमा पनि मै नै चाहिन्छ नि त। अनि त्यो सोचेर चाहिँ कहिले कहिले त झ्याउ लाग्छ कि जान्न म हुन्न म भन्छु नि त मैले, जुन ठाउँमा नि उहाँलाई म नै चाहिन्छ। अनि त्यो हिसाबले चाहिँ म चाहिँ लकी रहेछु भन्ने जस्तो लाग्छ, अरूको बुढा जस्तो छैन जस्तो।
फेल हुन्छ।
इभन टोइलेटमा पनि अँध्यारो छ नि त हाम्रो त्यहाँ, डरले मायाले होइन फेरि।
डरले
म बस्नुपर्छ सुँगेर बस्छ बिचरा, हैरान हुन्छ।
हो।
त्यो रिस उठ्छ, छिटो गर्नु भन्छु त्यहाँ बसालेको।
त्यो चिजमा मात्रै किन छोड्नु त होइन, बाँकी बचेको थियो त्यति मात्रै, त्यसमा पनि साथ दिएको।
अनि पालो एक्सचेन्ज हुँदैन।
पालो समटाइम्स हुन्छ, छिटो गर्नु मलाई लागेको छ पनि भन्छ।
मलाई पनि टोइलेट जाने सहारा चाहियो।
आइया
सही हो, माया त यही हो,
यही हो माया।
माया त माया हो यार, माने मैले। तपाईँकोतिर पैसालाई के भन्छ कुनी, हाम्रोतिर त छैन भन्छ।
के भन्छ हाम्रोतिर छैन भन्दैन र हाम्रोतिर पनि मान्छेले माग्न गयो भने
ए
मलाई सफल होइन धनी बन्नु छ, किनकि यहाँ पैसाले सफलता किन्न मिल्छ। हो
होइन नि त, यस्तरी त
होइन?
सफलै भन्ने, तर थोरै पैसा पनि होस् बट सफलै भन्ने। धनी बनेर त उ त्यहाँ मन हुँदैन नि त धनीको, फेरि पैसाले सबै कुरा लिन खोज्छ नि त, फेरि
त्यो किन्न त सकिन्छ नि त।
सम कुराहरू मात्रै, सबै कुराहरू किन्न मिल्दैन।
हो,
धनी भएर के गर्ने जब त्यो पैसामा एउटा खुसी छैन भनेपछि, आफ्नो फ्यामिली साथमा छैन भनेपछि, आफैले सङ्घर्ष गरेर त्यो सफलता पाउनु त त्यो त छुट्टै नै हो नि त।
केही पाउन केही गुमाउनु पर्छ अरे क्या लाइफमा। सो भन्नुहोस्, के पाउन के गुमाउनु भयो?
मैले के गुमाएँ हुन त, के गुमायो बेबी आफूले?
मैले के गुमाएर? त्यही नै फ्यामिली गुमाएँ होला, साथीभाइ गुमायौँ, त्यही त हो नि।
समय, बालापन, परिवारलाई बुझ्यो नि त,
के कुराले एकदम खुसी बनाउँछ? ह्याप्पी के खुसी आनन्द बनाउँछ।
परिवार खुसी हुँदा मलाई चाहिँ
जब हामीले कुनै काम गरेर आफ्नो परिवार पनि खुसी हुन्छ नि, अब कुनै काम गऱ्यौँ केही गरेकोसम्म हामीले यो भयो है भनेर परिवारमा सुनाउँदा अब घरको मान्छेहरू सबैजना खुसी हुनुभयो भने कि आफूलाई पनि कति गर्व फिल हुन्छ कि खुसी, हामीले यो गरेर घर परिवार खुसी भयो, हामी दुवैजना पनि खुसी भयौँ भनेपछि त्यो कुराले चाहिँ एकदम धेरै खुसी ल्याउँछ।
ओके, सरसर्ती कुनै पनि फिल्डको दुईजनाको नाम लिन्छु, एकजना चुज गर्नु पर्ने हुन्छ ल। पल्सा अनमोल केसी।
पल्सा।
मलाई पनि पल्सा।
किन?
खै पहिलेबाट नै राम्रो लाग्थ्यो उहाँ।
हार्डवर्किङ जस्तो लाग्छ मलाई चाहिँ, एकदम धेरै मिहिनेत गर्ने। I don't know कस्तो हुनुहुन्छ, मैले चाहिँ पर्सनली भेटेको छैन नि त, त्यही भएर पल्सा।
राजेश हमाल, भुवन केसी।
राजेश हमाल
राजकमल।
महानायक, सबैको प्यारो, त्यति बेलामा हामीलाई खुसी बनाउने मान्छे।
क्रेजी ब्लग कि रञ्जित पौडेल?
अहिले चाहिँ रञ्जित पौडेल, because personally भेटेर तपाईँसँग सबै कुरा सेयर भएको नि त, that's why. उहाँहरू पनि आफैमा बेस्ट हुनुहुन्छ, बट अहिले चाहिँ तपाईँ।
एमआरबी कि अनिल सुनवार? यसो हेर्दा
दुइटै कडा आयो त है त, दुइटै कडा।
मलाई चाहिँ एमआरपी लाग्छ।
किन?
उहाँ कस्तो अलि ऊ हुनुहुन्छ कि इनोसेन्ट, अनि फेरि गाउँको सबै कुराहरू देखाउने हुनुहुन्छ नि, त्यस्तो खालको भएर चाहिँ।
इनोसेन्ट हुनुहुन्छ।
म चाहिँ अनिल सुनार रोजौँ,
किन?
फ्यामिलीलाई पनि साथमा लिने, इन्टरटेनमेन्ट त्यत्तिकै दिने।
यो भएन, बुढाबुढीले क्या ब्यालेन्स गरे यार, एउटाले एउटाको नाम अर्कोले अर्को नाम मिलिहाल्यो।
नाइस।
होइन, अनिल सुनारको फेरि उहाँले फेरि जस्तो हामी फ्यामिलीसँग रमाइलो गर्छौँ नि, उहाँले
कसै
आहा आहा आहा
त्यस्तै नै गर्नुभएको हुन्छ कि होइन भाइ,
हो
आहा
एकदम फ्यामिलीसँग घुलमिल हुने, फ्यामिलीलाई हँसाउन खोज्ने त्यो चाहिँ हुनुहुन्छ कि उहाँ फेरि।
आहा। हर्क सम्पाङ कि बालेन शाह?
कडा
बालेन शाहमा त
किन?
उहाँको धेरै प्रशंसा सुनिरहेको छु, अनि अहिले काठमाडौँमा आएर सबै कुराहरू देखिराखेको छ नि त, त्यो भएर चाहिँ
बालेन शाह। त्यही सबै अब अहिले नयाँ युथ हुनुहुन्छ नि त, नयाँ सोच, नयाँ दोष जाँगर, त्यही भएर चान्स दिनुपर्छ, एकचोटि पालो दिनुपर्छ।
यो प्रश्न सिल्ली हुनसक्छ, गाली पनि खान सक्छु, I'm so sorry, तर कहिलेकाहीँ पक्षपात हुनसक्छ क्या। बाबा कि आमा?
आमा
किन?
सबै कुराहरू देखेको छु नि त, बगेको छु नि त, बाबासँग त्यो टाइम स्पेन्ड गर्न पाएको छैन नि त, त्यसैले
I'm so sorry, क्षमा प्रार्थी छु। श्रीमान कि भाइ? काने समातिसकेको छु है फेरि।
जे भन्दा नि हुन्छ।
श्रीमान, किनकि भाइ भनेको भोलि बिहान उसले नै आफ्नो पार्टनर रोज्ने हो, मलाई रोज्ने होइन नि त।
त्यही भएर मैले मेरो श्रीमान भोलिको दिनमा गएर मलाई
कडा कडा
उहाँ नै चाहिने हो नि त। भाइ भनेको त अहिले पो मैले साथमा लिइरहेको छु, भोलि बिहान सन्चो भयो आफ्नो बाटो रोज्यो भने त ऊ एक्लै नै हो आफ्नो बाटोमा हिँड्ने, मेरो बाटोमा त उहाँ नै हो सधैँ। त्यही भएर चाहिँ
कडा।
मन छोयो है, मन छोयो। बालापन रमाइलो कि अहिले?
बालापन त्यो बेलामा केही थाहा हुन्थेन, अहिले धेरै कुराहरू थाहा छ, धेरै कुराहरू भोग्नु परिरहेछ। तर रमाइलो भनेको लडाइँको सबै कुराहरूको दौडधुप भनेको अहिलेको हो। त्यो बेलामा अब हामीले कति जिद गऱ्यौँ होला, कुनै कुराहरू हामीले बुझेनौँ होला। त्यो बेलामा त हामीलाई जसले पाल्थ्यो बुवा आमालाई प्रेसर थियो होला नि त, यस्तै अहिले आफूले भोगेको कुरा उहाँहरूले भोग्नु भएको थियो, भोगाइ अनुसारले चाहिँ अहिले हो, तर रमाइलो हिसाबले चाहिँ पहिले हो सानो।
आफ्नो फ्यामिली कि युट्युब फ्यामिली?
त्यो त हामीले त आफ्नो फ्यामिलीमा नै युट्युब फ्यामिलीलाई जोडेको छौँ त।
यो चाहिँ अलिकति कडा भयो, यो चाहिँ नदिउँ होला।
अनि फ्यामिली युट्युब फ्यामिली भनेर हामीले हरेक कुराहरूमा भनेको हुन्छौँ नि त। त्यो फ्यामिली भनेको नै हाम्रो जुन घर परिवार छ नि हामी 5-6 जना, त्योमा नै हाम्रो युट्युब फ्यामिली जोडिएको हो कि। त्यही भएर फ्यामिली भनेपछि सबै हो, हाम्रो फ्यामिली युट्युब फ्यामिली एउटै हो। त्यही भएर हामीले सबै कुराहरू सेयर गर्छौँ नि त, हाम्रो फ्यामिली नै युट्युब फ्यामिली हो।
दाइले हाम्रो युट्युब फ्यामिलीबाट दूरी नबनाइदिनु न।
सम्भव छैन त्यो, जो बिचमा आए पनि सम्भव छैन।
हो है।
यो अझ नराम्रो प्रश्न हो, लाइक एकदम डबल मिनिङ लाग्न सक्ला। अलिकति म रोमान्टिक हुन चाहेँ आज चाहिँ, हुन त यो यसरी बस्दाखेरि यसरी सोधिएको प्रश्नहरूले अलिकति मलाई पनि नराम्रो बनाउन सक्ला। हेर्नुहोस्, तर पनि सधैँ स्याड किन भने श्रीमान श्रीमतीमा चाहिँ हक प्यारो कि किस प्यारो?
मलाई चाहिँ हक अँगालोमा बाँधिँदाखेरि चाहिँ कस्तो अर्कै टाइपको महसुस हुन्छ कि, त्यो हुन्छ नि आफ्नो आँगै खुल्ला के आनन्द फिल आउँछ।
आहा,
किस त अलिकति मात्रै त हो नि, होइन?
हो,
तपाईँलाई चाहिँ
त्यही नै हक नै हो। त्यो यस्तो हक गरेर यसरी टाउको राख्दा फेरि कति आनन्द आउँछ, सबै कुराहरू बिर्सिन्छ क्या त्यसमा, शान्त फिल हुन्छ, आनन्द आउँछ, मनलाई हलुङ्गो हुन्छ।
आहा,
त्यो छेडी कुरा हो किस त, तर हक चाहिँ एकदम धेरै मनलाई टच गर्छ कि टाँसिँदाखेरि, त्यो भएर।
बेग्लै आनन्द पाइन्छ है, सबै दुःखहरू बिर्सिन्छ होला एकछिन चाहिँ।
हजुर।
महसुस गर्छु म पनि। अनि म इन्टरभ्यू दिन आउँछु ल, म पोडकास्ट दिन आउँछु ल, मलाई सोध्नु यो क्वेसन चाहिँ मलाई के प्यारो लाग्छ नि म भन्छु त्यो बेला चाहिँ।
ल हुन्छ, डेफिनेटली।
सो नयाँ वर्षको सुरुवात, नयाँ कामको पनि थालनी भएको छ, बेस्ट विसेस।
हजुर
बाहिर धुवाँ धुलो धेरै छ फेरि काठमाडौँमा होइन, गएर मुख धुनु पऱ्यो होइन, यसो बाहिर निस्किँदाखेरि सनस्क्रिन र मोइस्चराइजर लाउनै पऱ्यो।
हजुर, पऱ्यो।
सो तपाईँहरूको हेल्थलाई केयर गरेर चाहिँ मेरो लागि one of the best N Plus Professional, जसले जुन चाहिँ म जुन प्रोडक्टमा पनि युज गर्छु र यो सेट बनाउन अथवा यो प्रोग्रामलाई अगाडि बढाउनको लागि चाहिँ हेल्प गरेको छ एन प्लस प्रोफेसनलले।
ओके
सानो एउटा गिफ्ट छ।
है, हामीलाई ल हामीले नि गिफ्ट पाउने भयो।
हजुर हजुर, सो राम्रो हुनुहुन्छ, अझै राम्रो हुनको लागि एन प्लस। अब फेरि यो एउटा मात्र बट्टा देखेर फेरि नातिनु होला, दुइटै छ, फेरि एउटालाई राम्रो
अर्कोलाई पनि बनाउनै पर्यो।
बनाउनै पऱ्यो है। यहाँबाट सुरुवात गर्छु ल म।
हस्,
एन प्लसले तपाईँलाई सानो गिफ्ट दिएको छ एउटा,
thank you so much and प्लसलाई।
फेरि श्रीमतीलाई मात्र होइन श्रीमानलाई पनि चाहिन्छ, थाहा छ।
यस,
सिङ्गल भएपछि एउटैले पुग्थ्यो, मिङ्गललाई गाह्रो छ।
गाह्रो छ नि। Thank you so much N प्लसलाई।
अब जाँदा जाँदै दोहोरी कतिको गाइन्छ? दोहोरी
दोहोरी त आउँदैन नि दा,
गीत कतिको गाइन्छ?
गीत त हावा हो कि यता न उताको गीत हो हाम्रो त।
प्लिज त्यही सुन्न मलाई, जहाँ जाँदै बिदा हुन मलाई गाउँदा गाउँदै कतिको गुनगुनाउनुहुन्छ एक्लै हुँदाखेरि, कतिको टोइलेट बस्दाखेरि चाहिँ
गाउँ हस्पिटलमा चाहिँ डर लाग्ने, हस्पिटलको टोइलेटमा त्यति बेला चाहिँ एकदम धेरै गएको।
सुनिदिउँ न त आज एक लाइन।
अब यही बेलामा फेरि गीत नआइदिला,
होइन कि फेरि तपाईँहरू त नलजाउने मान्छे, जहाँ पनि जे पनि गर्न पछि नहट्ने मान्छे,
त्यही भने अब अर्थ नअर्थको गीत गाएर फेरि अब यत्रो सबैजनाले हेरिराख्नु भएको छ फेरि।
अनि त्यो चिच्याउँदा नि त्यो अथवा पर्छ नि त्यो चाहिँ नि।
अब त्यो त भनेको हाम्रो त्यो हो है।
तपाईँले जे गर्दा पनि मन पराउनुहुन्छ क्या।
ल एउटा गीत गाइदिउँ,
यति हो, बिहोस चाहिँ कोही नभइदिनु होला प्लिज प्लिज
यस कुमारको गाना गाइदिन्छु नि त है। तिमीलाई कुनै पल नभेटु म, यो मन डढाउँछ, यो मन डढाउँछ।
आमा ए गीत भन्दाखेरि
रिप्लाई चाहियो नि त अब त।
रिप्लाई आउँदैन फेरि।
एउटा कुनै एउटा लाइन गाउनु पऱ्यो जुन भए पनि। अब
हुन्न कि दाइ।
एउटा गाइदिउँ त, जुन गाना भयो नि।
बेबीले भनेपछि त मान्नु, दाइले भने त नमाने।
एउटा जुन गाना भयो नि।
लाज पो लाग्नु रहेछ। ल, तिमीलाई कुनै पल नदेखुमा यो आँखा रसाउँछ, यो आँखा रसाउँछ। धन्यवाद।
धन्यवाद।
कडा आयो त।
Thank you.
ल हस्, धन्यवाद है।